नमस्कार, एकजुटो टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आज हामी लाखौं युवाहरूको प्रेरणाको स्रोत बन्नुभएका रमन भट्टराईसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्दछौँ।
जन्मेको ओखलढुङ्गामा हो। मेरो शरीरको पुरा नाम चाहिँ जाति रमण भट्टराई हो। सो म 46 सालमा यहाँ आन्दोलन भइरहेको बेलामा काठमाडौँ आएँ। 6 क्लासमा मैले पढ्न थालेँ न्यु रोडनिर, यो झोछेमा बालसेवा विद्यालयमा, बालसेवा स्कुलमा। त्यसपछि म पढ्दै गएँ। स्कुलहरू त मैले धेरैवटा चेन्ज गरेँ। मैले पब्लिक क्याम्पसमा ग्रेजुएसन गरेँ। त्यसपछि मास्टर्ससम्मको पढाइ यहाँ पढेँ। बाहिर पनि अलिकति नेदरल्यान्डमा मास्ट्रिक्ट स्कुल अफ म्यानेजमेन्टमा सर्ट एउटा स्कलरसिप र त्यहाँ पनि एउटा टट जस्तो थियो, त्यसले पनि मलाई एक्सपोजर दियो। र मैले चाहिँ अब 26 वर्ष जति भयो मैले यस्तो मानिसहरूलाई मोटिभेट गर्ने, काउन्सिलिङ गर्ने, टिम बिल्डिङको प्रोग्रामहरू गर्ने, आउटडोरको प्रोग्रामहरू गर्ने, युथको मोटिभेसनमा चाहिँ मेरो अलिकति ध्यान, अब युथहरू इम्पावर भयो भने, युथहरूले चाहिँ लिडरसिप लियो भनेदेखि ट्रान्सफर्मेसन चेन्ज चाहिँ चाँडै आउँछ भन्ने मेरो पहिला विश्वास पनि भयो। अनि आफू पनि अलिकति युथ जवान भएको बेलामा चाहिँ मैले युथहरूको क्यापेसिटी बिल्डिङमा अलिकति बढी ध्यान दिएँ र अहिले चाहिँ त्यस्तो गर्न थालेको 26 वर्ष भयो। प्रोग्रामहरू त भयो होला 16-17 हजार जति प्रोग्राम भयो होला। अनि झन्डै 1500 प्लस मेरो क्लाइन्ट्सहरू हुनुहुन्छ विश्वभरिबाट। उहाँहरूले पनि प्रोग्रामहरू नेपालमा आएर या कहिलेकाहीँ उतै बोलाएर पनि मलाई अफर गर्नुहुन्छ। यसरी मेरो चाहिँ यो क्यापेसिटी बिल्डिङ, अलिकति अब कोचिङ, काउन्सिलिङहरू चाहिँ नेपालको लगभग सबै जिल्लाहरूमा, सबै ठाउँमा र विश्वभरि पनि यसरी चलिरहेछ। सो अहिलेको लागि चाहिँ एउटा म अब राजयोगको अभ्यास पनि गर्छु। त्यसै गरेर म योग, ध्यान, मेडिटेसनमा पनि मेरो चासो छ। कसरी बुद्धिलाई विकास गर्ने, कसरी मनलाई सक्रिय बनाउने र जीवनशैलीलाई चाहिँ दामी बनाउने, गजबको बनाउने, वन्डरफुल बनाउने भन्नेमा मेरो ध्यान छ।
पहिलोपटक 46 सालमा काठमाडौँ आउँदा यहाँको सपना के थियो?
कहिलेकाहीँ त सपना पनि नहुने रहेछ, किनभने सहरमा गाउँमा अब मेसिनलेस लाइफ थियो, खोलामा पौडी खेल्ने, विद्यालय पनि अलि टाढा हुन्थ्यो, धेरै त्यहाँ बिजी पनि हुँदैन थियो, बजार नजिकै थिएन, त्यस्तोमा अरू लाइफस्टाइल छुट्टै थियो। तर सहर आइसकेपछि मैले अग्ला अग्ला भवनहरू देखेँ। त्यतिखेरको अग्ला भवनहरू पनि भवन अग्लै हुन्, गाउँमा त त्यति अग्ला भवन मैले देखेको थिएन। र यहाँको चमक धमक बिजुली बजार देख्दाखेरि पनि मलाई त्यस्तो लाग्यो। र पछि मैले बिस्तारो बनाउन थालेँ, अब म कस्तो बन्ने त, मैले के सपना बन्नुपर्छ भन्दाखेरि म चाहिँ समाजलाई काम लाग्ने, देशलाई पनि काम लाग्ने र देशलाई केही योगदान दिने, विश्वलाई योगदान दिने, समाजलाई परिवारलाई योगदान दिने र आफ्नो जीवन चाहिँ धेरै राम्रो बनाउनेवाला बन्नुपर्छ भन्ने मलाई पनि अलिकति हौसला हुँदै हुँदै गयो। अनि मैले चाहिँ बिस्तारो सपना के बनाएँ भने आफू बुझेको बन्ने र बुझेको कुराहरू अरूलाई पनि बुझाएर खुसी बाँड्ने र आफू पनि खुसीमा रहने भन्ने मैले चाहिँ त्यस्तो खालको लक्ष्यहरू बिस्तारै बनाउन थालेँ।
भन्दा बढी कार्यक्रम आयोजना गरिसक्नु भएको छ, गएर बोलिसक्नु भएको छ, लाखौँ युवाहरूलाई मोटिभेट गर्नुभएको छ। सो त्यो आफूलाई इनर्जी चाहिँ कहाँबाट आउँछ?
म बिहान उठेर पहिला पहिला त मलाई थाहा थिएन योग गर्ने भनेको चाहिँ सुप्रिम एनर्जीलाई याद गर्ने रहेछ। जसरी हजुरको अमिलोलाई याद गरेपछि मुखमा अलिअलि अमिलो त फिलिङ हुन्छ, त्यस्तै सुप्रिम एनर्जीलाई याद गरेपछि, सुप्रिम जेनेरेटरलाई याद गरेपछि र मेरो आत्माको पनि जेनेरेटर मेरो परमपिता परमात्मालाई या गडलाई याद गरेपछि बिहान उठेर चाहिँ मैले के गर्नुपर्ने छ भनेर म सबकन्सियस माइन्डमा राख्छु, यसरी गर्छु भनेर आफ्नो यसो प्लानिङ गर्छु र अर्को चाहिँ म भगवान्लाई याद गर्छु। अनि यसले गर्दाखेरि मलाई चाहिँ अलिकति एनर्जी प्राप्त हुन्छ।
हामीले सुनेको यहाँको स्कुल लाइफमा पनि पढाइ ठिक ठिकै थियो, धेरै स्ट्रगलहरू गरेर त्यसमा पुग्नु भयो भन्ने सुनेको छ होइन? सो यहाँलाई सक्सेसफुल बन्न चाहिँ पर्सनली के कुराले इन्सपायर गर्यो, के के कुराले हेल्प गर्यो होला?
सो मलाई चाहिँ के लाग्छ भने हजुर, अब मान्छेहरू जसले अलिकति यसो स्ट्रगल, अलिकति आउट अफ the box सोच्छ, सोच्ने विचार गर्छ अथवा अलिकति मेहनत गर्छ, अलिकति प्रयास गर्छ, त्यो मान्छे त अलिकति माथि नै देखा पर्छ होला। अब कम्फर्ट जोन भनेको चाहिँ हाम्रो लागि चाहिँ अलिकति त्यति मलाई राम्रो लाग्दैन। कम्फर्ट हेर्दाखेरि त अलिकति कम्फर्ट जोन ठिकै जस्तो छ, तर कम्फर्ट जोन पनि एउटा हाम्रो लागि चाहिँ सफलताको लागि चाहिँ अवरोध नै रहेछ जस्तो मलाई लाग्छ। त्यसैले मैले चाहिँ सानो बेलादेखि मेरो आफ्नो पनि इच्छा अलिकति कम्फर्ट जोनबाट बाहिर जाउँ भन्ने जस्तो हुन्थ्यो। सो सानो बेलामा त अब मैले सरसर्ती भन्नुपर्दाखेरि गाउँमा स्कुलै टाढा हुन्थ्यो र गाउँको पढाइ भनेको गाउँको स्तरको मात्रै हुन्थ्यो, किनभने गाउँमा जे कुराको समस्या हुन्थ्यो त्यो कुराको समाधानको पनि पढाइ हुँदैन थियो। पढाइमा एउटा कुरा पढ्नु पर्थ्यो, हाम्रो जीवनमा अर्को समस्याहरू आइरहेको थियो। मैले अब सिनियर क्लास हुँदै हुँदै जाँदा पनि यो कुरा चाहिँ महसुस गर्न थालेँ। पढाइ म एउटा पढिरहेको छु, तर मेरो जीवनमा समस्याहरू अरू अरू आइरहेका छन् र मेरो जीवनको समस्याको समाधान पढाइमा छैन। एक्जाम्पल, कहिलेकाहीँ हामीलाई आर्थिक कठिनाइहरू पर्छ, हाम्रो पढाइले चाहिँ आर्थिक कठिनाइलाई कसरी पूर्ति गर्ने भन्ने कुराको शिक्षा फेरि त्यसमा छैन। कहिलेकाहीँ रिस उठ्छ, रिसलाई कहिले कन्ट्रोल कसरी गर्ने, ह्याप्पिनेस आएको हुन्छ, खुसी कसरी प्रकट गर्ने, त्यो हाम्रो एजुकेसन सिस्टममा छैन। अब एजुकेसन सिस्टम त राम्रो छ, तर मेरो लागि चाहिँ खुरा पुगेन भनेपछि मैले चाहिँ सेल्फ स्टडीलाई प्राथमिकता दिएँ। व्यक्तिहरूबाट सिक्न खोजेँ मैले, जो अनुभवी व्यक्तिहरू छन्, जसले स्पेसियालिटी हासिल गर्नुभएको व्यक्तिहरू छ, उहाँहरूसँग सिक्न खोजेँ मैले। सुरु सुरुमा अलिअलि सिनेमाहरूबाट सिक्न खोजेँ, बुकहरूबाट सिक्न खोजेँ र अलिकति मेहनत प्रयास चाहिँ त्यतिखेर हामीले गऱ्यौँ। र मलाई चाहिँ के लाग्छ भने जो मान्छे भाग्यशाली छ उसको जीवनमा चुनौती आउँछ अथवा समस्या पनि आउँछ, अवरोधहरू पनि आउँछ। जब मान्छेले त्यो चुनौती, अवरोध, बाधा र समस्याहरूको समाधान गर्न सक्छ। संसारमा मैले सिक्नुपर्ने, जान्नुपर्ने के कुरा महसुस गरेँ मेरो पढाइबाट भनेदेखि हामीले यो दुनियाँलाई चाहिँ, मानिसहरूलाई चाहिँ हामीले प्रेम गर्न सिक्नुपर्छ। We need to learn to love each and every one in this beautiful earth. यो संसारमा त हामीहरू सब दाजुभाइ दिदीबहिनी त छौँ भनाइ पनि छ, हिन्दू, मुसलमान, सिख, इसाई जोसुकै हौँ हामी त भाइ भाइ भन्ने छ नि त। त्यसैले गर्दाखेरि एउटा त हामीले सबैमा भाइचाराको वृद्धि गर्नुपर्ने जस्तो हुन्छ, अनि अर्को चाहिँ संसारमा जे समस्या हुन्छ त्यसको समाधान गर्ने स्किल मैले अभ्यास गरेँ भने म दुनियाँको लागि काम लाग्ने हुन्छ। अर्को भाषामा भन्दाखेरि if I am a part of the solution of any problem, everybody likes to have me. मलाई उहाँहरूले कम्पनी दिनुहुन्छ, बोलाउनुहुन्छ, निम्ता गर्नुहुन्छ, मेरो साथमा फोटो पनि खिच्नुहुन्छ, अटोग्राफ पनि लिनुहुन्छ, किनभने मसँग समस्याको समाधान छ नि त। I am a solution. अब मसँग रिसोर्स फुल भएर म भएँ भनेदेखि त्यसैले जेफ बेजोस भन्ने मान्छेले के भन्छ, अहिलेको एलन मस्कले के भन्नुहुन्छ, उहाँहरूको कमनमा भनाइ के छ भने रिसोर्सफुल व्यक्ति छैन भने, गतिलो व्यक्ति छैन भने उसको सङ्गत गरेर गर्ने के, waste of time and energy मात्र भनेर भन्नुहुन्छ। त्यसैले मैले चाहिँ आफूलाई चाहिने कुराहरूको चाहिँ आफू रिसोर्सफुल बनेर अरूलाई पनि यो रिसोर्सहरू बाँड्यो भनेदेखि एउटा प्रेम गर्न सिक्ने, अनि अर्को चाहिँ समस्याको समाधान गर्न सिक्ने भयो भने, त्यो चाहिँ समाधान गर्न सक्ने भयो भने त्यो धेरै राम्रो हुन्छ। तर आफै समस्या बन्यो भने चाहिँ परिवारको लागि, आफ्नो जीवनको लागि बोझ भयो भने, सोसाइटीको लागि बोझ भयो, देश र विश्वको लागि पनि बोझ भयो, संसारले हामीलाई खुवाउनु पर्नेवाला पार्टी भयो भने चाहिँ that life is not so good I feel.
सिनेमाबाट, पुस्तकबाट, विभिन्न व्यक्तिहरूबाट सिकेर यहाँसम्म पुगे भन्नुभयो। सो मेन जिन्दगीको सिकाइ चाहिँ के रहेछ?
सिकाइ चाहिँ अब मेरो आफ्नो लाइफमा चाहिँ मुख्य कुरा भनेको चाहिँ जिन्दगी भनेको एउटा सर्टेन टाइमको हुने रहेछ क्या हजुर, त्यसमा सर्टेन ब्रिद हुने रहेछ अनि इमोसनहरू हुने रहेछ। सो यो लाइफ भन्ने बित्तिकै बर्थदेखि बुझेदेखि, अब बुझेर पनि म कति वर्षसम्म हजुर, हामी त 12, 15, 20 वर्षसम्म त लाइफलाई बुझेकै हुँदैनौँ र त्यसपछि लास्टमा बुझिसकेर पनि अब त्यो फेरि काम लाग्ने खालको हुँदैन। मेरो शरीरका अङ्गहरू नै नचल्न सक्छन्, कानले सुन्दैन, शरीर चल्दैन। त्यसै लाइफ भन्ने बित्तिकै मेरो विचारमा चाहिँ it's all about 30 to 40 years of life. अहिले now I'm 47। So बुझ्न थाल्दा थाल्दै, जान्दा जान्दा, बुझ्दा बुझ्दै, सर्टिफिकेट जम्मा गर्दा गर्दै लाइफको कति वर्ष गइहाल्यो। अब बुझ्दा बुझ्दै अब समय फेरि सकिन लाग्यो। त्यसले गर्दाखेरि लाइफलाई चाहिँ ब्युटिफुल र असम बनाउनको लागि चाहिँ लाइफलाई सकेसम्म टु अर्ली समयदेखि क्लिन एन्ड क्लियर तरिकाले बुझ्न थाल्यो भनेदेखि लाइफलाई के के चाहिन्छ त्यो इन्ग्रिडियन्ट्सहरू मैले यहाँ राखेँ भनेदेखि लाइफलाई मैले ब्युटिफुल बनाउन सक्छु। तर उमेर पुगिसक्दाखेरि पनि मसँग कुनै इन्ग्रिडियन्ट छैन, चाम छैन, मुस्कान छैन, डान्स छैन, लाइफको क्रिएटिभ थिङ्किङ छैन, प्रब्लम सल्भिङ स्किल छैन भने त अब म संसारमा जहाँ गएर पनि आखिर मैले लेबर काम नै पाउने हो। त्यो पनि लेबर काममा धेरै कम्पिटिसन छ। गान्धीजीले भन्नुहुन्थ्यो कि एकपटक यदि दर्शक हो भने त्यहाँ भयङ्कर कम्पिटिसन हुन्छ, कहिलेकाहीँ टिकटै पाउँदैन भनेर। त्यसैले राम्रो खेलाडी बन्यो भने त त्यो दर्शकले त पैसा तिरेर हेर्न आउँछ नि भनेर उहाँले भन्नुभएको थियो। त्यसैले खेलाडी, पेलाडी र दर्शकमध्ये सबभन्दा राम्रो चाहिँ विजेता खेलाडी बन्नको लागि हामीले प्रयास गऱ्यौँ भनेदेखि चाहिँ लाइफले हामीलाई त्यो कुरा सिक्नको लागि इन्करेज गर्दो रहेछ। हामीले त्यो कुरा सिक्यौँ भनेदेखि चाहिँ मेरो लाइफको मेन लेसन चाहिँ हामीले त्यसरी सिक्न सक्दो रहेछ।
गाउँको स्कुलमा पढाइ सुरुवात गरेर सहरदेखि देश विदेशमा यहाँ अध्ययनको सिलसिलामा जानुभएको छ र विदेशमा पढेका व्यक्तिहरूकोसँग सहकार्य पनि गर्नुभएको छ। सो यहाँले अहिले नेपालको एडुकेसन सिस्टममा के ल्याक देख्नुहुन्छ अथवा एउटा स्कुल पढ्ने विद्यार्थीलाई के कुरा चाहिँ स्कुलको कोर्स बुक, टेक्स्ट बुकले सिकाउँदैन र के कुरा चाहिँ जिन्दगीमा चाहिन्छ होला?
अब यो टेक्स्ट बुकहरूको निर्माण अलिकति अगाडिको समयमा भएको छ र यसलाई अलिकति रिफ्रेस र अहिलेको आजको दिनको बनाउन यसलाई बाँकी छ। नराम्रो त केही पनि छैन फेरि, किनभने कसैलाई दोष लगाएर, कोही व्यक्तिलाई दोष लगाएर, कुनै सिस्टमलाई दोष लगाएर म पनि त यही सिस्टमभित्रकै छु नि। त्यसैले गर्दाखेरि this is good, that's okay, एउटा टाइममा त त्यो ठिकै थियो होला। तर अहिलेको टाइममा चाहिँ मानिसहरूले कोर्स बुकमा नभएको पनि इनोभेसनहरू गर्न लाग्यो, किनभने मान्छेले खोजेर त उसलाई चाहिएको कुरा त जसरी पनि गर्न थाल्छ। त्यसैले text book is okay to pass the examination, तर लाइफलाई पास गर्नको लागि चाहिँ हामीले जिन्दगीलाई चाहिने कुराहरू सिक्नुपर्ने हुन्छ। हजुर,
सो 1 2 3 भनिदिनुहोस् न, के कुरा सिक्नु पर्ला?
मेरो विचारमा चाहिँ सो जिन्दगी चलाउनको लागि के के कुराहरू चाहिन्छ भन्दाखेरि त एउटा होल यो त मेरो सिस्टम हो नि त हजुर, म यो सिस्टम होइन फेरि।
म एउटा एनर्जी छु, यो मेरो बडी सिस्टम छ। यसलाई बडी सिस्टम, ब्रेन सिस्टम या विभिन्न सिस्टमहरू हामीले भन्ने हो भने यो सिस्टम नै कसरी चल्छ, यसलाई कसरी चार्ज गर्ने भन्ने विधि हामीले सिक्नुपर्ने हुन्छ। एक्जाम्पल, मनलाई कसरी चार्ज गर्ने, हामीले बुद्धिलाई कसरी चार्ज गर्ने, म आत्मा स्वयं आफू कसरी चार्ज हुने, यो कुरा, यो स्किल हामीले सिक्नु धेरै धेरै जरुरी छ। मुस्कान दिन सबैलाई मनपर्छ, तर सबैले मुस्कान दिन सक्दैन नि। किन भन्दाखेरि त्यो पनि एउटा स्किल हो नि। फेरि खुसी भएर बाँच्ने र कर्ममा आनन्दित हुने पनि एउटा स्किल हो। त्यसैले गर्दाखेरि पहिला सुरुमा त मेरो सिस्टमलाई चार्ज गर्ने तरिका मैले सिक्नुपर्छ। त्यसलाई हामी ध्यान अथवा योग अथवा त्यसलाई हामी राजयोग पनि भन्न सक्छौँ। पहिलो कुरा त यो। दोस्रो कुरा, मैले बाँचुन्जेलसम्म कसै न कसैलाई हेरेर, कसै न कसैलाई सुनेर कुराकानी गर्नुपर्ने हुन्छ। मलाई कम्युनिकेसन स्किल धेरै धेरै जरुरी भयो। र त्यसको कुरा भनेको मैले लिडरसिप स्किललाई पनि धेरै धेरै अगाडि बढाउनु पर्ने हो। अघि भन्दै हामीले गरेको प्रब्लम सल्भिङको जुन स्किल छ त्यसलाई पनि हामीले ट्राई गऱ्यौँ भनेदेखि अनि त्यसपछि सबैजनासँग मिलेर काम गर्ने, टिममा काम गर्ने अथवा लभ इच अदर भयो भनेदेखि चाहिँ त्यसपछि मलाई लाग्छ यो चारवटा कुराले चाहिँ हरेक ह्युमन बिङलाई एउटा हाइटमा लिएर जान्छ।
एकछिन युथहरूको कुरा गरौँ। यहाँले चाहिँ अहिले नेपाली युवाहरूमा के के समस्याहरू देख्नुहुन्छ?
अब म सामान्यतया के देख्छु भनेदेखि मेसीले जब 2022मा विश्वकप जित्नुभयो, मेसीलाई चाहिँ पत्रकारहरूले सोध्नुभयो कि तपाईँले कसरी विश्वकप जित्नुभयो भनेर। मेसीले भन्नुभयो मेरो सपना थियो नि त, मेरो लक्ष्य थियो नि त, अर्जेन्टिनालाई विश्वकप जिताउँछु भन्ने मेरो योजना थियो अनि त्यसैले जितेको हो। त्यसैले म युथहरूको के देख्छु भन्दा अहिले सपना देखौँ र ठुलो सपना देखौँ, तर काम चाहिँ फेरि सानोबाट सुरुवात गरौँ। ठुलो सपना देखेर निदाउने होइन, फेरि ठुलो सपना देखेर हरेक दिन, हरेक घन्टा, हरेक मिनट सपनामा काम गरौँ। मेसीले यही उत्तर दिनुभयो। माइकल फेल्प्सलाई पनि यही सोधियो। मेरो पनि साथीहरूको बर्थडे थियो, मैले 8वटा गोल्ड मेडल एउटै गेमबाट कसरी जितेँ त भन्दाखेरि मैले लक्ष्य राखेँ 8वटा जित्ने पहिला, जसरी पनि मलाई जित्नु छ भने त्यसपछि मैले गेममा सहभागिता जनाएँ र त्यसपछि मैले मेहनत गरेर मैले जितेँ। त्यसैले नेपाली हामी युथहरूलाई चाहिँ लक्ष्य राख्नुपर्छ हजुर। सो लक्ष्य राख्ने र लक्ष्यमा काम गर्ने। बिचबिचमा अवरोधहरू आउँछ, एक दुईचोटिमा हामीले फ्रस्ट्रेट हुनु पनि जरुरी छैन, किनभने संसारमा जति पनि इनोभेसन गरेका छन् मानिसहरूले एकैचोटिमा भएका छैनन्। They have tried many times, धेरै पटक प्रयास गरेपछि मात्रै सफलता प्राप्त गरेका छन्। तर म गर्न सक्छु, गीताले पनि त्यही भन्छ र विभिन्न धार्मिक शास्त्रले पनि त्यही भन्छ। भगवानको सहयोग चाहिने छ भने म गर्न सक्छु भनेर हजुरले पहिला हिम्मत त गर्नुहोस्, अनि त्यसपछि हजुरले गर्न सक्नुहुन्छ। मेरो एक समयमा चाहिँ अब मेरो जन्मघर त ओखलढुङ्गा हो, अनि म धेरै वर्षसम्म पछिसम्म पनि लेट्स चाहिँ झन्डै झन्डै 30 वर्षको उमेरसम्म पनि अब यहाँ भने जस्तो काम पाउँदैन, काम पाएर पनि दाम छैन, कहिलेकाहीँ अफिसमा काम गऱ्यो अब हाकिमहरू त्यति रमाइलो छैन, अब पैसा पनि मिनिमम इन्कम छ भनेपछि बरु मेरो गाउँमा त खेतीपाती छ, कति रमाइलो छ नि, मलाई गाली गर्नेवाला त कोही पनि छैन नि, तर टाइममा आइनस् भन्नेवाला कोही पनि छैनन् भनेर कहिलेकाहीँ त म गाउँ फर्केर पनि जानुपर्ने हुनसक्छ भनेर मैले एउटा टाइम लाइन राखेको थिएँ। तर आजको दिनमा त भ्याइ नभ्याइ छ, फेरि मैले जे कुरा भन्दैछु मैले त्यसलाई लागू गरेँ। अब म चाहिँ युथहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि माइन्डलाई फर्मेट गर्नको लागि र माइन्डलाई धेरै पावरफुल बनाउनको लागि, माइन्डलाई चाहिँ हामी मास्टर माइन्ड बनाउनको लागि चाहिँ यसलाई हरेक दिन चार्ज गर्नुपर्ने हुन्छ। चार्ज गर्ने एकदमै सजिलो तरिका, हामी बिहान उठौँ र बिहान उठेपछि अब मैले पनि मेरो जिन्दगीका समस्याहरू यसरी समाधान गरेँ। बिहान उठेर मेरो आज के लक्ष्य छ, मेरो यो हप्ता, यो महिना, यो वर्ष र मैले बाँचुन्जेल के के गर्नुपर्ने छ भनेर I ask myself, मैले आफूले आफूलाई सोधेँ। अनि त्यसपछि मैले त्यसको उत्तरमा भनेँ कि मलाई के बन्नु छ, मलाई टप ग्लोबल स्पिकर बन्नु छ, संसार घुम्नु छ, यसैमा रमाउनु छ, यसैमा चाहिने जति कमाउनु पनि छ। त्यसैले आजको दिनलाई चाहिँ म कसरी अगाडि बढाउँछु भनेर मैले आफ्नो सबकन्सियस माइन्डमा राख्न थालेँ। र मैले जे पनि पर्फर्मेन्स दिएँ, सुरु सुरुमा कुनै स्कुलहरूमा बोलाउनुहुन्थ्यो, कलेजमा, कर्पोरेटको प्रोग्रामहरूमा बोलाउनुहुन्थ्यो, कहिले पैसा दिनुहुन्थेन, कहिले कम दिनुहुन्थ्यो, कहिले पैसा दिने बेलामा पनि अलिक विवादहरू हुन्थ्यो सुरुमा त, त्यही कहिलेकाहीँ त्यो पैसाले पनि पुग्दैन थियो, त्यस्तो पनि हुने गर्थ्यो। तर पछि पछि आएपछि मैले के विचार गर्न थालेँ भने उहाँहरूले जेसुकै गुनासो गर्नुहोस्, जेसुकै भन्नुहोस्, तर आफ्नो तर्फबाट I start giving 100%, जे पनि गर्दाखेरि 100% दिने। अब हामीले अपाङ्गताको क्षेत्रमा पनि काम गर्छौँ, ब्लाइन्ड डेफहरूसँग पनि काम गर्छौँ, सबैजनालाई हामीले कमाएको बाँड्न थाल्यौँ र हामीले जसले काम दिनुहुन्छ जस्तोसुकै लेभलको व्यक्तिले दिए पनि, चाहे हामीले पैसा तिरेर गर्नु परोस् अथवा हामीलाई राम्रै पैसा होस्, ठिकै होस् या कम पैसा होस् या पैसा नहोस्, त्यस्तो बेलामा हामीले हाम्रो सर्भिसमा चाहिँ 100% दिन थाल्यौँ अनेस्टली। त्यो 100% दिइसकेपछि हामी युथहरूले, विद्यार्थीहरूले पनि 100% जब दिन्छौँ डे टाइममा, राति हामीलाई मजा आउँछ। सुत्ने बेलामा सन्तुष्टता के को हुन्छ, oh I did it quite well today, आजको दिन मैले दामी गरेँ भनेपछि त हामीलाई टाइममा निन्द्रा पनि लाग्छ, अनुहारमा मुस्कान पनि आउने हो नि त, ठुस्कान त्यसरी गायब हुने रहेछ। त्यसैले मेरो जिन्दगीमा पनि कैयौँ समस्याहरू आयो, आर्थिक समस्याहरू आए, फिजिकल समस्याहरू पनि आयो, कहिलेकाहीँ रिलेसनसिपमा समस्याहरू पनि आयो, कहिलेकाहीँ मेरो आफन्तहरूसँग अलिकति विवाद जस्तो पनि भयो। तर पहिले मैले बिचबिचमा फेरि ए यो त महाभारतको समय चलिरहेको रहेछ, आफन्तले दुःख पनि दिँदा रहेछन्, थाहा नपाउँदा मैले पनि दुःख दिने रहेछु र म दुःखी पनि हुने रहेछु। र मेरो कर्म, विचार, बोली र व्यवहार अनि मेरो कर्मको कारणले गर्दाखेरि मेरो प्रेजेन्ट लाइफ र मेरो फ्युचर लाइफ बनिरहेको रहेछ भन्ने मैले कर्मको गति थाहा पाउन लागेँ। त्यसो भएपछि मैले अलिकति फेरि मेडिटेसनमा ध्यान दिएँ। What is meditation? Self talk, affirmation talk. नाक लामो भए पनि you're a handsome brother, okay let's go भनेर मैले आफूसँग कुराकानी गर्न थालेँ। म पनि संसारको एउटा टप ह्यान्डसम हो, मैले गरिरहेको काम राम्रो छ, I'm very good motivational speaker भनेर मैले आफूले आफूलाई अलिकति इन्करेज र सेल्फ मोटिभेसन र सेल्फ इन्सपिरेसनमा राख्न थालिसकेपछि चाहिँ अहिलेको युथहरूको पनि कमनली समस्या यही छ, कम्पेयर गर्ने, आफूलाई कमजोर ठान्ने, यो भएन ऊ भएन भन्नुभन्दा जे माध्यममा हजुर आफू राम्रो हुनुहुन्छ, केही न केहीमा त हजुर राम्रो हुनुहुन्छ। राम्रो नभइकन त मान्छेको रूपमा जन्मनु पनि हाम्रो हुँदैन थियो। तर अहिले कहिलेकाहीँ कोही कोही व्यक्तिहरूले चाहिँ अरूलाई पनि राम्रो नदेख्ने, आफू पनि राम्रो नहुनेतिर हुनुहुन्छ। मेरो विचारमा यो नराम्रो त होइन, तर त्यो पनि एउटा हेबिट हो। हामीले हेबिटलाई ठिकैलाई हामीलाई दामी हेबिट बनाउन सक्छौँ। दामी हेबिट बनाउनको लागि चाहिँ again you have to think positive thinking राख्यो, प्रोएक्टिभ थिङ्किङ राख्यो भनेदेखि चाहिँ बिहान उठेर चाहिँ म अब यस्तो गर्छु भनेर माइन्ड सेट गर्ने। हेर्नुहोस्, संसारका जति पनि मान्छेहरू गरी खानेछन्, first of all they do their mind set. माइन्डलाई upset माइन्डलाई उनीहरूले सेट गर्छन् र यस्तो गर्छु भनेर imagination, visualization, law of vibration गरिसकेपछि कार्यक्रममा अगाडि बढिन्छ। बिचमा फ्रस्ट्रेसन पनि आउँछ कहिलेकाहीँ, सानोतिनो त हुनसक्छ, तर फेरि पनि यस I can, the मूल मन्त्र इज अवश्य म सक्छु भनिसकेपछि त हामी कार्यक्रममा अगाडि बढिहाल्छौँ। Let's say कहिलेकाहीँ हामीलाई स्ट्रेस आउँछ। स्ट्रेस के कारणले आउँछ? धेरैवटा कारणहरू छन्। आर्थिक कमी हुँदाखेरि, रिलेसनसिपमा अलिकति तलमाथि हुँदाखेरि, आफन्तहरूले भने जस्तो नगर्दा, नभने जस्तो गर्दाखेरि, मौसमको कारणले गर्दाखेरि, कहिलेकाहीँ पोलिटिकल कारणले गर्दाखेरि, कहिलेकाहीँ इन्भाइरोमेन्टल कारणले गर्दाखेरि, आर्थिक अभावको कारणले गर्दाखेरि आदि इत्यादि कुराहरूले हामीलाई चाहिँ स्ट्रेस आउन सक्छ। युथफुल टाइममा भने जस्तो हुँदैन र नभने जस्तो स्थिति भइरहेको हुन्छ। त्यसमा हामीले प्रपर र पोजिटिभ थिङ्किङ राख्यौँ भनेदेखि स्ट्रेस आउनु some degree of some level or degree of stress is good for life. अलिअलि तनावै नआउने हो भने त मान्छेले टेक it easy भनेर अगाडि बढिरहेको हुन्छ नि, it's okay भइहाल्छ नि भनेर। त्यसरी नभइकन केही न केही मिनिमम तनावले हामीलाई अगाडि बढाउन मद्दत गर्छ। त्यही हो कि मलाई धेरै तनाव भयो भन्दै हिँड्ने खालको अवस्था चाहिँ हुनुहुन्न। त्यसैले अहिले के भइरहेछ भन्दाखेरि रियालिटीमा हजुरले हो कि होइन चेक गर्नुहोस् कि हाम्रो पहिला पहिला भनिन्थ्यो 40 देखि 50 हजार विचारहरू 24 आवरमा हामी जागृत अवस्थामा आइरहेको छ भनेर, अहिले त्यो सङ्ख्या बढेको छ।
हामीले चाहिँ यहाँको जिन्दगीबाट के सिक्न सक्छौँ?
लाइफलाई जस्ट टेक it easy, एकदम कम्फर्टेबल तरिकाले लिनुपर्ने रहेछ। त्यसैले कोही कोही व्यक्तिले के भन्छन् भने पैसा छैन, स्वास्थ्य छैन, यो छैन, ऊ छैन भनेर हिँड्छन्। त्यसको साटो सबै कुरा छ नि हजुर। जुन पनि गरिबले मुस्कान त दिन सक्छ नि हजुर। What you have been waiting for, एकचोटि त हल्का मुस्कान दिनुहोस् हजुर। ठुस्कान दिएर हुन्छ के यो संसारमा? त्यसैले मलाई लाग्छ हजुरले मेरो लाइफबाट सिक्ने भनेको समस्याहरू नआउने होइन, समस्याहरू आउँछन्, तर ठुस्कान दियो भने समस्या बढ्छन्, मुस्कानले समस्याहरूलाई कम गर्छन्। त्यसैले हामीले लाइफमा चाहिँ हामीले हरदम सकेसम्म चाहिँ आफूलाई खुसीमा राख्नुपर्छ। त्यो हाम्रो बर्थ राइट हो नि, किन आएका छौँ फेरि एक दिन जानु छ। जसरी हामी यो कार्यक्रममा अहिले केही मिनटको लागि म बोल्दैछु, हजुरहरू सुन्दै हुनुहुन्छ, केही समयपछि हामीहरू छुट्नुपर्ने हुन्छ। त्यस्तै एक दिन यो दुनियाँबाट मेरो शरीर छुट्नेवाला छ, म आफ्नो घर जानेवाला छु। यसलाई विचार गरेर मेरो जिन्दगीबाट हजुरले चाहिँ मान्छेले एपिजे अब्दुल कलामले के भन्नुहुन्छ भन्दाखेरि सफलतामा भने जस्तो हुँदा त जो पनि खुसी हुन सक्छ, तर खासमा असल र सफल व्यक्ति त्यही हो जसले अप्ठ्यारो अवस्थामा पनि मुस्कुराएर ऊ सफल हुन सक्छ। त्यसैले हामीले we have to manage our failure, we have to manage our stress, we have to manage our stress or we have to manage our emotion. यसलाई हामीले म्यानेज गर्न सिक्नुपर्ने हुन्छ, किनभने हामीमध्ये कसै न कसैको व्यक्तिसँग सम्बन्ध छ, उहाँहरू बिरामी हुनुहुन्छ, उहाँहरूमध्ये कसैको मृत्यु हुन्छ, आखिर एक दिन त मेरो पनि हुन्छ त। यी कुराहरू के भए? नेचुरल कुराहरू भए। बर्थ, लाइफ र डेथ के हुन् हजुर? नेचुरल कुराहरू। अब यो नेचुरल कुरामा रुएर फाइदा के छ हजुर? त्यसैले गर्दाखेरि फेलियर पनि पार्ट अफ the success है। सफलताको लागि पनि असफलता भन्ने शब्दले के भन्छ भन्दाखेरि तपाईँले अलिकति अगाडि बढ्नुभयो भने सफलता भेट्नुहुन्छ भन्नको लागि के भन्यो? अगाडि बढ, सफलता छ भनेर असफलता भनियो। त्यसैले यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि पोसिबिलिटी सर्च थ्योरी भनेर भनिन्छ। आज नेपालको युथहरूलाई, मेरो साथीहरूलाई, युवाहरूलाई, भाइ बहिनीहरूलाई म यो कुरा सेयर गर्न चाहन्छु। पोसिबिलिटी सर्च थ्योरी भनेको के हो भन्दाखेरि सम्भावनाहरूको खोजी गरेर तिनीहरूलाई कार्यान्वयन गरेर सम्भावनालाई अहिलेको अवसरमा रूपान्तरण गर्ने, सम्भावनाहरूलाई अहिलेको अवसरमा तिनीहरूलाई रूपान्तरण गर्ने प्रविधि, तरिका, विचार र यो सिस्टमलाई भनिन्छ पोसिबिलिटी सर्च थ्योरी। अब जुडीको म नाम लिन चाहन्छु यहाँ, तपाईँले यो याद गर्नुहोला र हजुरले गुगल पनि गर्न सक्नुहुन्छ। जुडी बेलायतको व्यक्ति हुनुहुन्छ, उहाँको हाफ मात्रै ब्रेन थियो। आमाले डक्टरकोमा लिएर जानुभयो, एमआरआई गरेर हेर्नुभयो, ब्रेनको आधा भाग खाली छ जुडीको, बेलायतको जुडी हुनुहुन्छ। अनि उहाँ त्यसपछि डक्टर साहबसँग सल्लाह गर्नुभयो, अब के गर्ने हेर्नुहोस् आमा, अब यसमा त ब्रेन त राख्न मिल्दैन, कसैको ब्रेन ल्याएर उहाँको ब्रेनमा त हामी राख्न यसरी फिट गर्न सक्दैन, हामीसँग त्यो सिस्टम छैन, त्यो विकास पनि भएको छैन। तर हामीले उहाँलाई अलिकति अटो सजेसन दिएर ब्रेनको सर्जरी गरेको जस्तो गरेर उहाँलाई अलिकति प्लेसिबो चाहिँ दिन सक्छौँ। एउटा हुन्छ प्लेसिबो, एउटा हुन्छ नोसिबो। What is placebo? सम्भावना यो छ, हुन सक्छ भनेर सम्भावनाको खेती गर्नु चाहिँ प्लेसिबो हो। कहिलेकाहीँ चाहिँ सम्भावना हुँदा हुँदै पनि खै यसले काम गर्दैन होला भनेर अनुहार खुम्चायो भने चाहिँ त्यसले काम गर्दैन, त्यसलाई चाहिँ नोसिबो भनेर भनिन्छ। सो प्लेसिबोको प्रयोग जुडीमा गर्ने विचार आमाले गर्नुभयो, चिकित्सकले गर्नुभयो र जुडीको धेरै अब उहाँलाई अलिकति एनेस्थेसिया त लगाइयो, बेहोस त हुनुभयो, तर उहाँको ब्रेन पुरै चिरेको होइन, त्यो भित्र केही राखेको होइन, तर उहाँलाई अर्को मान्छेको एउटा ब्रेनको तस्बिर देखाएर तपाईँको ब्रेनको सर्जरी भयो, now your brain is all right, it will work 100% भनेर उहाँलाई अटो सजेसन मात्रै दिएको। बाहिरपट्टि के गरेको थियो, अलिअलि ठाउँमा केही ठाउँमा टाँकाहरू चाहिँ लगाइदिएको थियो उहाँलाई, यसो सिलाएको जस्तो चाहिँ गर्यो। उहाँलाई फिलिङ के भयो, अब मेरो ब्रेनको अपरेसन भयो, अब मेरो ब्रेनले राम्रोसँग काम गर्छ, मैले दामी तरिकाले काम गर्न सक्छु भन्ने उहाँलाई फिलिङ भयो। तर रियालिटीमा ब्रेन राखेको थियो त थिएन नि त। जुडी तपाईँले गुगल गरेर हेर्नुहोस्, अहिले जुडीको पर्फर्मेन्स धेरै धेरै राम्रो छ। त्यसैले गर्दाखेरि जुन औषधि पनि हामीले लिन्छौँ, औषधि सँगसँगै त्यसको बिलिभ सिस्टमले काम गरेको हुन्छ। So my dear friend, my dear youth friend of Nepal, let's start believing into yourself. जब हामी स्वयंमा विश्वास गर्छौँ, आफ्नो कर्ममा विश्वास गर्छौँ, दुनियाँले गरेका छन्। हामी झमक दिदीको उदाहरण लिउँ न, म उहाँलाई भेट्नको लागि कचिरे गएको थिएँ, उहाँको शरीरको अवस्था त्यो छ, कतिवटा पुस्तकमा कन्ट्रिब्युसन दिनुभएको छ, सरकारले पिएचडीको सर्टिफिकेट दिएको छ, घरैमा लगेर सम्मानपत्र दिएको छ, काठमाडौँमा घर बनाइदिएको छ। हुन त बस्नु भएको छैन दिदी अहिले, त्यहाँ विभिन्न अरू साइडको अरू कुराहरूले गर्दाखेरि। तर मैले हजुरलाई के भन्न खोज्दैछु भने हेर्नुहोस् त, निक भुइचिच छ, त्यसै गरेर जेसिका कक्स छ, फर्स्ट पाइलट जसले चाहिँ खुट्टाले प्लेन उडाउनुहुन्छ। संसारमा कति एक से एक व्यक्तिहरू छन्। स्टेफन हकिङ्स हुनुहुन्छ जसको शरीर राम्रोसँग चल्दैन तर मस्तिष्क र दुईवटा औँला चलेर उहाँ 78 वर्षसम्म बाँचेर थ्योरी अफ एभ्रिथिङ बनाउनु भयो। त्यसैले फ्रेङ्कलिन डी रुजवेल्ट भन्ने अमेरिकाको 4 पटक राष्ट्रपति बन्नुभयो। दाउरेको छोरा भनौँ अथवा बुवाहरूले जुत्ता सिलाउनुहुन्थ्यो, उहाँको छोरा अब्राहम लिङ्कन 16औं राष्ट्रपति बन्नुभयो। हाम्रो नेपालमा पनि साधारण व्यक्तिहरू, एकजना फ्रस्ट्रेट भएको भारतको अहिलेको जो राष्ट्रपति हुनुहुन्छ द्रौपदी मुर्मू, उहाँ आफ्नो छोरा बितिसकेपछि, श्रीमान बितिसकेपछि डिप्रेसनमा गएको व्यक्ति हो। तर राजयोगको अभ्यासले गर्दाखेरि अहिले उहाँ कति आनन्दको एउटा झारखण्डमा उहाँ जन्मनुभयो, आफ्नो हिसाबले हुर्किनुभयो। म हजुरलाई भन्दैछु, what about you? के तपाईँलाई भगवान्ले यो धरतीमा पठाउँदा या सुप्रिम नेचरले, एनर्जीले तपाईँलाई केही नदिकन पठायो होला त? नो, तपाईँसँग धेरै ट्यालेन्ट छ, तपाईँले गर्न सक्नुहुन्छ। बस एकैछिनको लागि मुस्कुराएर मैले के गर्नुपर्ने हो र अब म थाल्छु भनेर हजुरले थाल्नुहोस्। Just plan. तपाईँले सोच्ने बित्तिकै विचार एक सेकेन्डमा 33 करोड किलोमिटरभन्दा टाढा ट्राभल गर्छ। तपाईँलाई यो कुरा थाहै छैन होला। सूर्यको प्रकाश यहाँबाट 15 करोड किलोमिटर टाढा छ सूर्य, 8 मिनट 20 सेकेन्डमा आउँछ। चन्द्रमाको प्रकाश 2 सेकेन्डमा आउँछ। तपाईँको विचार एक सेकेन्डमा विश्व ब्रह्माण्डमा पुगेर फर्केर आउनको लागि लेस देन 1 सेकेन्ड 33 करोड किलोमिटर टाढा यात्रा गर्छ। त्यसैले आउनुहोस्, आजको दिनबाट विचार, बोली र व्यवहारलाई हामी लक्ष्य बनाऊँ र त्यसमा काम गरौँ। धेरै प्रकारका गेम्स, इनिसिएटिभ्स र इभेन्टहरू हुन्छन्। हामी एउटामा ट्यालेन्ट नभए पनि, जस्तो सचिन तेन्दुलकर नाच्नेमा धेरै कमजोर हुनुहुन्थ्यो, उहाँलाई नृत्य गर्नै आउँदैन थियो र अहिले पनि आउँदैन, तर उहाँको ब्याटिङ एकदमै राम्रो। मेसीलाई कैयौँ कुराहरू गर्न आउँदैन, मलाई पनि कैयौँ कुराहरू गर्न आउँदैन, हजुरलाई पनि नआउन सक्छ। तर के कुरा चाहिँ मलाई राम्रोसँग गर्न आउँछ, के कुरा चाहिँ मैले गर्न मन लागेको छ, के कुरा गर्यो भने चाहिँ मेरो इज्जत पनि रहन्छ, पर्फर्मेन्स पनि देखिन्छ र मलाई कमाइ पनि हुन्छ भन्ने त विचार गरौँ न हामीहरू। हो, त्यसमा चाहिँ हामीहरू लागौँ। कैयौँ विधाहरू छन् हामीलाई पढाइमा, okay, that's okay, that's one part, academic excellency पनि एउटा पार्ट हो, तर पढाइ बाहेक पनि अरू कैयौँ कुराहरू छन् नि। राम्रो खेलाडी भयो भने उसलाई त सर्टिफिकेट त मानार्थ नै दिन्छ नि हजुर, लगेर पिएचडीकै सर्टिफिकेट दिन्छ नि हजुर, होइन र? डक्टर बराबरको दिन्छ। त्यसैले गर्दाखेरि what is your talent, त्यो चाहिँ मैले भन्न सक्ने कुरा होइन हजुर, तर हजुरलाई केही न केही ट्यालेन्ट दिएको हुन्छ, कहिलेकाहीँ त्यो ट्यालेन्ट हिडन हुनसक्छ, त्यसको लागि अलिकति समय खर्च गर्नुहोस् न।
के गर्दाखेरि चाहिँ मेरो जीवन दामी हुन्छ र मेरो पर्फर्मेन्स राम्रो हुन्छ भनेर। माइकल ज्याक्सनले के भन्नुहुन्छ भन्दाखेरि मैले 13वटा ग्रामी पाएँ, 39वटा विश्व कीर्तिमान बनाएँ, मैले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राखेँ, सामान्य परिवारबाट म अमेरिकाकै सबभन्दा राम्रो पर्फर्मेन्स दिने व्यक्ति बनेँ। तर मेरो प्र्याक्टिसको कुरा हो। पहिला त मैले मलाई के गर्नु छ भन्ने क्लियर गरेँ। मैले मुन वाक र त्यसपछि मैले टो सिटिङ डान्समा मैले प्र्याक्टिस गरेँ। मेरो लक्ष्य नै त्यो थियो र त्यसमा मैले बारम्बार अभ्यास गरेँ र मैले त्यसलाई मास्टर गरेँ। मैले धेरै केही कुरा गरेको छैन, मैले खुट्टालाई अलिकति चाललाई चलाएँ र म विश्वको बादशाह बनेँ। हजुरले पनि त कुनै यस्तो एउटा विधालाई समात्नुहोस्, किनभने सबै व्यक्तिले त यो लाइफमा मात्र होइन, कहिलेकाहीँ त लाइफको कुराहरू त प्री लाइफदेखि पनि आएको हुन्छ नि त, अगाडिको लाइफदेखि आएको हुन्छ र लाइफ आफ्टर लाइफ पनि कन्टिन्यू जाने हुन्छ। त्यसैले कर्म चाहिँ धेरै धेरै इम्पोर्टेन्ट। कोही कोही व्यक्तिहरूले धेरै मेहनत गर्दाखेरि पनि सफल हुँदैनन् र फर्केर हेर्नुपर्छ मेरो मिस्टेक कहाँनिर भइरहेको छ भनेर।
यहाँको व्यक्तिगत जिन्दगीतिर जाउँ न, हजुरको जिन्दगीको पहिलो कमाई कहिले थियो, के थियो?
हजुर, म जब 12 वर्षको उमेरमा काठमाडौँ आएँ, मैले घरमा सेवा दिन थालेँ। घरमा मैले हेल्प गर्थेँ एउटा हाउस बोयको रूपमा। त्यो बेलामा मलाई चाहिँ सेकेन्ड ह्यान्ड कपडाहरू दिनुहुन्थ्यो, घर जाने बेलामा के के खर्च दिनुहुन्थ्यो। लेट्स चाहिँ त्यति बेला मेरो फिक्स कमाइ थिएन। जब म 48 सालमा, म अब 34 सालमा जन्मेको, 48 भन्ने बित्तिकै कति भयो, 14 वर्ष भयो क्यारे, 34 48, यो 14 वर्षको उमेर भयो। 14 वर्षको उमेरदेखि लगभग लगभग 17-18 वर्षको उमेरसम्म म हनुमान ढोकामा एउटा किराना स्टोरमा, कोल्ड स्टोरमा मैले त्यहाँ सेवा दिएँ। त्यसको चाहिँ बापत मलाई महिनाको 200 रुपियाँ मासिक दिनुहुन्थ्यो। खैर, म जब 19-20 वर्षको भएँ, मैले ट्राभल एजेन्सीमा काम सुरुवात गरेँ एसिस्टेन्टको रूपमा। त्यहाँ मेरो महिनाको चाहिँ 2000 तलब हुन्थ्यो। तर म यो पैसाहरूबाट चाहिँ आमा बुवालाई कहिलेकाहीँ कपडाहरू लिएर जान्थेँ, मरमसलाहरू लिएर जान्थेँ। गाउँमा हुँदाखेरि कहिलेकाहीँ ब्याट्री, कहिलेकाहीँ टर्च लाइट, कहिलेकाहीँ जिरा धनियाँहरू लिएर जाने चलन हुन्छ, मिश्री लिएर जाने चलन हुन्छ, होइन, यस्तै मसलाहरू लिएर जाने चलन हुन्छ दसैँ तिहारमा। म त्यस्तो कुराहरू गर्थेँ र मैले प्रोफेसनल जब गरिसकेपछि चाहिँ त्यतिखेर 2000 रुपियाँ मेरो तलब हुन्थ्यो। तर फेरि मैले डेरा लिएर म बस्न थालेको थिएँ। त्यतिखेर 1500 जस्तो चाहिँ कोठाको भाडा पनि म तिर्नु पर्थ्यो। त्यसैले अब पछि हुँदै हुँदै गएपछि चाहिँ त्यो जब मेरो चाहिँ एसिस्टेन्टबाट अब मैले सेल्समा जब गरेँ। सेल्समा जब गरेपछि एकदमै राम्रो, सिङ्गापुरमा बनेको एउटा प्रडक्ट थियो, त्यसलाई बेच्नु पर्थ्यो, त्यसमा कमिसन पनि आउँथ्यो। बेच्यो भनेदेखि महिनाको स्यालेरी पनि 5-7 हजार रुपियाँ हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ स्यालेरी बढ्थ्यो। अब मैले के बुझेँ भन्दाखेरि मुख राम्रो भयो भने, आफूले जे कुरा गर्ने राखेको हो त्यसको बारेमा धेरै ज्ञान भयो भने र मान्छेलाई बुझाउन सक्यो भनेदेखि इन्कमको कुनै समस्या नहुने रहेछ। जस्तै मलाई चाहिँ सेल्स गरेपछि चाहिँ एउटा सेलिङबाट चाहिँ धेरै राम्रो सम्बन्ध पनि बन्ने रहेछ भन्ने जस्तो मलाई लाग्यो। त्यसैले मेरो लाइफको फर्स्ट जब त महिनाको 200 रुपियाँ हो, तर पछि आएपछि 2000 रुपियाँ चाहिँ मेरो प्रोफेसनल भनौँ न ट्राभल एजेन्सीमा हाम्रो नागपोखरीमा कोशी ट्राभलमा मैले एक वर्ष काम गरेको थिएँ 2000 रुपियाँमा।
होइन, त्यसको हजारौँ सयौँ गुणा बढी लिनुहुन्छ पैसा। सो पैसा चाहिँ के रहेछ यहाँको जिन्दगीमा? पैसा, पावर, यो प्रेस्टिज भन्छ नि, यो के कुरालाई बढी यहाँले प्रायोरिटी दिनुहुन्छ?
पहिला पहिला गाई बस्तुहरूलाई धनको रूपमा लिइन्थ्यो, तर पछि यो पैसालाई चाहिँ कन्भर्सेसन गर्न सजिलो होस्, अब साटफेर गर्न सजिलो होस्, ओसार्न सजिलो होस् भनेर कागजको पेपरको नोट बनाइयो र यसलाई चाहिँ करेन्सी भनेर भनिन्छ। मैले के थाहा पाएँ भने करेन्सी भनेको करेन्ट जस्तै काममा आउनेलाई करेन्सी भनिन्छ, तर नेपालमा कतिजना मान्छेले थाहा नपाएर यसलाई थुपारेन्सी गर्दा रहेछ, जम्मा गरेर राख्दो रहेछन् र खास जम्मा गरेर राख्दाखेरि चाहिँ यो करेन्सीको खास भ्यालु हुँदैन रहेछ भन्ने थाहा पाएपछि मिनिमम पैसा पनि भएन भने त फ्रस्ट्रेसन हुन्छ, that's for sure. तर धेरै व्यक्तिले के गर्दा रहेछन् फेरि भने पैसा कमाइसकेपछि चाहिँ पैसाले त बेसिक कुराहरू दिँदो रहेछ हजुर, जस्तो गाडी दिन्छ, घर दिन्छ, बेड दिन्छ, तर फेरि निन्द्रा र आनन्द त फेरि पैसाले दिँदैन। त्यसैले बेसिक पैसा कमाउने स्किल चाहिँ हामीसँग हुनुपर्छ, तर पैसाले नै फेरि सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रता किन्नुपर्छ भन्ने कुरा त्यो चाहिँ फेरि सही होइन रहेछ। त्यसैले मेरो युथहरूसँग के रिक्वेस्ट छ भन्दाखेरि धेरै धनले पनि मान्छेलाई कम्फर्ट जोनमा लिएर आउन सक्छ, मान्छेले पैसाले नै किन्न खोज्छन् फेरि, तर त्यो त पाइने कुरा होइन। प्रेम पनि मान्छेले किन्न सक्दैन हो, मान्छेहरू साथीहरू पार्टनरहरू चेन्ज गर्न सक्छ, पार्टी दिन सक्छ मान्छेलाई, तर प्रेम किन्न सकिँदैन। त्यसैले सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रताको लागि चाहिँ अलिकति साधना गर्नुपर्ने हुन्छ। बेसिक कुराहरू पैसाले फुलफिल गर्छ, बेसिक कुराहरू फुलफिल गर्न सक्ने किसिमको पैसाको हामीले कमाइ गर्नुपर्छ, तर बाँकी कुराहरू चाहिँ हामीले आफ्नो मन बुद्धि लगाएर फेरि त्यसलाई पनि हामीले अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ हजुर।
भनिन्छ हरेक सफल व्यक्तिको पनि असफलताका पानाहरू हुन्छन्। सो यहाँको जिन्दगीमा त्यस्तो कुनै समय थियो, कुनै व्यवसाय थियो, कुनै कामहरू थियो यहाँले गर्नु खोज्नुभएको, गर्न चाहनुभएको तर गर्न असम्भव भएको अथवा असफलता पाउनुभएको?
व्यापार व्यवसाय गऱ्यो भने कमाइ हुन्छ, जागिरले हामीलाई धेरै पैसा दिँदैन भन्ने सुनिसकेपछि चाहिँ जागिर गर्नुको साटो आफै काम गर्नु पर्यो भनेर हामीले केही कुराहरूको सुरुवात त गरेका थियौँ, ट्रेडिङ गर्नको लागि, सेल्सको लागि, तर आफैले खोलेको कम्पनीहरू चाहिँ त्यति धेरै सक्सेसफुल भएन।
त्यसपछि अब मैले पहिला एक समयमा फायर सेफ्टीमा अलिकति कामहरू गरेको थिएँ, कहिलेकाहीँ हामी डेमोहरू गर्थ्यौँ, एक्सर्साइज गर्थ्यौँ। एकजना कलेजमा एउटा कार्यक्रम गर्ने बेलामा चाहिँ फायर सेफ्टीको हामी डेमो गर्दै थियौँ, आगो बालेर निभाउँदै थियौँ। अनि त्यहाँको युथहरूले चाहिँ मलाई के सोध्नुभयो भने, सर तपाईँले बाहिरको आगो त निभाउन सक्नुभयो, तर मुटुमा हृदयमा लागेको आगो, मनमा लागेको आगो निभाउने तपाईँसँग कुनै तरिका छ भनेपछि मैले चाहिँ मेरो प्रोफेसनलाई नै चेन्ज गर्ने मैले विचार गरेँ। ए मानिसहरूको युथहरूको चाहिँ हृदयमा आगो लागिरहेछ अथवा भनौँ न अलिकति स्ट्रेसफुल सिचुएसन छ, कहिलेकाहीँ सम्बन्धहरूमा यो कुरा भइरहेछ भनेपछि मैले चाहिँ काउन्सिलिङको कुराहरू गर्न थालेँ भने राम्रो हुन्छ भनेर मैले ट्रेडलाई छोडेर, जबलाई छोडेर मैले चाहिँ यो काउन्सिलिङ पनि आफूमा एउटा प्रोफेसन हो र यो आनन्दको प्रोफेसन हो। मान्छेलाई हौसला दिने, इन्करेज गर्ने, कति मान्छेहरू फ्रस्ट्रेट हुन्छन्, कतिजना सुसाइडल हुन्छन्, उनीहरूलाई पनि काउन्सिलिङ गर्ने, मोटिभेट गर्ने, देशमै केही हुनसक्छ भन्ने गर्दाखेरि कति मान्छेहरूले सुसाइड गर्ने मनस्थिति त्यागेका छन्, अगाडि बढेका छन्, त्यसले त धेरै खुसी लाग्छ। तर आनन्द भन्ने बित्तिकै म जहिले पनि रतन टाटालाई सम्झिन्छु कि रतन टाटाले के भन्नुहुन्छ भने आनन्द भनेको के हो भन्नेमा मेरो पनि आफ्नो कुरा छ र मैले पनि आनन्दलाई चाहिँ रतन टाटाकोसँग जोडेर तपाईँलाई भन्न चाहन्छु। रतन टाटाले पहिला पढिसकेपछि चाहिँ संसारका राम्रा असल सिनियर व्यक्तिहरू राजा महाराजासँग सम्पर्क राख्यो भने मेरो जीवनमा आनन्द हुन्छ कि भनेर उहाँले सम्पर्क राख्नुभयो, तर उनीहरूले काम दिएर पैसा मागेर हैरान रहे, त्यसपछि उहाँलाई आनन्द भएन अरे। दोस्रो, सामान्यदेखि लिएर ठुला गाडी, महँगा गाडी बनायो भनेदेखि, पैसा कमायो भने, ब्रान्डेड ब्रान्डेड गाडीहरू बनायो भने आनन्द हुन्छ कि भनेर उहाँले त्यो पनि गर्नुभयो अरे। उहाँले न्यानो भन्ने गाडी बनाउनु भयो 1 लाख भारूको, त्यसपछि ठुलो ठुलो महँगो गाडीहरू बनाउनु, त्यसबाट पनि आनन्द भएन। एक दिन उहाँको सँगै पढ्ने साथीले 400वटा व्हिलचेयर दिनु भनेर या 200वटा व्हिलचेयर दिनु भनेर उहाँलाई बोलाउनु भयो अरे। अनि उहाँले मसँग समय छैन, व्हिलचेयर लिएर जाऊ न भनेर भनेपछि होइन हामीलाई व्हिलचेयर चाहिएको होइन, तपाईँको समय चाहिएको भनेपछि उहाँले गएर व्हिलचेयर बाँड्नुभयो। एकजना त्यो व्हिलचेयरमा बसेपछि बच्चाले जसको दुईवटा खुट्टा थिएन उहाँको औँला समातेर चाहिँ एकचोटि तपाईँको अनुहार देखाउनुहोस् त, तपाईँको अनुहार म हेर्न चाहन्छु, स्वर्गमा पनि तपाईँलाई म गडलाई रिकमेन्डेसन गर्न चाहन्छु, तपाईँले हामी खुट्टा नभएकोहरूलाई चाहिँ व्हिलचेयर दिएको थियो भनेर भन्न चाहन्छु, अङ्कल तल आउनु त भनेपछि उहाँले एकदम नजिकबाट उहाँको फेस हेर्न चाहनुभयो अरे त्यो बच्चाले। त्यसपछि उहाँलाई यति आनन्द भयो अरे, हर्षको आँसु पनि आयो अरे। मेरो जीवनमा पनि मैले मानव सेवा आश्रम लगायतका संस्थाहरूमा म सहयोग मद्दतहरू गर्छु र मैले आफूले गरेको कमाई मध्येबाट केही न केही सेवा सहयोग गर्न पाउँदाखेरि म आज धेरै आनन्दित छु। म युथलाई पनि हजुरलाई पनि के निवेदन गर्छु भने हजुर, यो दुनियाँमा दुनियाँको लागि अरूको लागि केही नगरिकन मेरो भाग्य कसरी बन्छ हजुर? जागिर खाएर कसरी भाग्य बन्छ हजुर? त्यसले गर्दाखेरि जागिर खानेहरूलाई पनि म निवेदन गर्छु, अलिकति समय निकालौँ, अलिकति ट्यालेन्ट निकालौँ, अलिकति स्किल निकालौँ र हामीभन्दा कम अवसर पाएका कहिलेकाहीँ ठुस्कानमा रहेका पार्टीहरूलाई मुस्कान आउने गरेर सेवा गऱ्यौँ भने भगवान्ले पनि यसमा थपिदिनुहुन्छ र मलाई आनन्दै आनन्द प्राप्त हुन्छ। त्यसरी मेरो लाइफमा कतिपय कुराहरू त फेलियर पनि भए, तर फेलियर हुँदाखेरि के विचार गर्नुपर्ने रहेछ भन्दाखेरि के कारणले फेलियर भयो भने त्यो फेलियर हुने कारण नै कट अफ गरिदिनु पर्ने रहेछ अनि विचार गर्नुपर्ने रहेछ के गर्यो भने सक्सेस हुन्छ भनेर, र सफलतालाई अपनाउने, असफलतालाई छोडिदिने। अब हामी असफल भएका छौँ भनेदेखि सफल हुने प्रयास गर्ने, सफल भएका छौँ भने अझ दामी र अलि हाइटवाला सफल हुने प्रयास गर्दै गयौँ भने अनि त्यसपछि हामी अगाडि बढ्ने रहेछौँ। हजुर
यहाँले धेरै पुस्तकहरू पढ्नु भएको छ, अन्तिम पटक पढ्नुभएको पुस्तक कुन हो?
मेरो अगाडि हजुर भन्नुभयो।
अथवा यहाँले जिन्दगीमा पढेर एकदमै मन परेको पुस्तक कुन हो?
मलाई अब धेरै पुस्तकहरूमध्ये अब अङ्ग्रेजी लेखकको पुस्तक पढ्ने हो भने सुरुमा अलि अगाडिको कुरा हो, त्यो चाहिँ मैले awaken the giant within you, तिमी भित्र चाहिँ एउटा यस्तो ठुलो शक्तिलाई जागृत गर भन्ने खालको, जस्तो एन्थनी रोबिन्सको पुस्तकहरू पढ्थेँ मैले, अनलिमिटेड पावर भन्ने पुस्तकहरू पढ्थेँ, हेर्थेँ तिनीहरू। अनि रबिन शर्माको पनि पुस्तकहरू मैले पढ्थेँ। अब सुरु सुरुमा त हामीले तपाईँ पनि जित्न सक्नुहुन्छ भन्ने यो पुस्तकहरू पनि हामीले भारतीय लेखकहरूको पनि हामीले शिव खेराको उहाँहरूको पनि पुस्तकहरू पढेर म अलिकति इन्फ्लुएन्स भएको थिएँ। पछिल्लो समयमा चाहिँ मैले आफैले पनि पुस्तकहरू लेखेँ अनि आफ्नो लेखाइबाट पनि म अलि इन्फ्लुएन्स भएँ क्या, ए अरूको पुस्तक पढ्नु त राम्रो हो तर आफै लेखेर अरूलाई इन्फ्लुएन्स गर्नु फेरि झन् दामी कुरा रहेछ। त्यसैले मैले कोटेसन के पढेँ भन्दाखेरि असल व्यक्ति, असल पुस्तक र असल इभेन्ट खोज्दै नहिँड, तिमी आफै असल बन र मान्छेहरूले तिम्रो दर्शन गर्न आउँछन्। असल पुस्तक लेख, तिम्रो पुस्तक पढेर मान्छेहरू इन्फ्लुएन्स हुन्छन्। असल इभेन्ट क्रिएट गर ताकि त्यो इभेन्टबाट मान्छेहरू इम्पावर हुन्छन् भन्न थालिसकेपछि मेरो जिन्दगीमा सहयोग मद्दत गर्ने जस्तो कर्ण शाक्यको पुस्तकहरू पनि मैले अधिकांश पढेको छु, राम्रा पुस्तकहरू अधिकांश पढेको छु, अहिले पनि पढ्छु म। जस्तो जोसेफ मर्फीको मैले चाहिँ यो सबकन्सियस माइन्डहरूको बारेमा पनि पढेको छु, अरू पनि धेरै पुस्तकहरू पढेको छु। पछिल्लो समयमा यी मान्छेको मन भन्ने विश्वबन्धु शर्मा जो चाहिँ एउटा मनोचिकित्सक हुनुहुन्छ, उहाँले एउटा मनोचिकित्सकले के के कुराहरू भोग्नुपर्छ भनेर उल्लेख गर्नुभएको छ। सुरुकै पेजमा उहाँले उल्लेख गर्नुभएको छ एकदमै ठुलो नाम भएको व्यक्ति तर धन चाहिँ कम भएको व्यक्ति हुँदो रहेछ। अनि उहाँले मलाई हेर्न आऊ भनेर अब त्यस्तो व्यक्तिकोमा मनोचिकित्सक आफै जानुभयो अरे। अनि खासमा अरूकोमा हुँदाखेरि चाहिँ गाडीहरू पठाइदिन्छन्, अनि उहाँले चाहिँ अब जोसँग पनि केही न केही आफ्नो लागेको फी लिने बानी रहेछ। अनि फर्किने बेलामा चाहिँ म जाउँ त हजुर भनेर भन्नुभएछ। अनि जाऊ जाऊ तिमी भनेर त्यो व्यक्तिले भनेपछि चाहिँ मैले फी पाएको छैन हजुर भनेपछि तिमी फी पनि लिन्छौ उहाँले भन्नुभएछ। यस्तो कुराहरू राख्नु भएको छ उहाँले। र कतिजना चाहिँ राम्रो मान्छेहरू पनि अब सफल भएर राम्रो गरेको पनि यसमा उल्लेख गर्नुभएको छ। कति व्यक्तिहरू चाहिँ सडकमा बसेर 20 वर्षसम्म फोहोर खाएर पनि फोहोरमै बसेर पनि ठिक भएर एकदमै गतिलो व्यक्ति हुनुभएको भन्नुभएको छ। र कतिजना व्यक्तिहरू चाहिँ एकदमै राम्रो खानदानी परिवार पढे लेखेको व्यक्तिहरू पनि समयमा औषधि उपचार नगर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ मानसिक बिरामी भएर चाहिँ शरीर छोडेको या मृत्युवरण गरेको पनि यसमा उल्लेख गरेर राख्नु भएको छ। यसको पुस्तकको नाम चाहिँ यसको नाम चाहिँ मान्छेको मन भन्ने छ। यो मनको विज्ञानसँग सम्बन्धित छ। पुस्तकहरू धेरै पढेँ, आज पनि म पढ्छु, तर अनगिनित पुस्तकहरू मैले पढेको छु र मेरो विचारमा पुस्तकहरूले पनि हामीलाई पावर दिन्छन् र पढ्नु धेरै धेरै जरुरी छ। पढ्न कम गर्ने बित्तिकै हामी बुढो हुने रहेछौँ, डेट एक्सपायर हुने जस्तो मलाई लाग्छ।
आजकल कतिको सिनेमा हेर्नुहुन्छ र यहाँलाई एकदम इन्सपायर गर्ने कुनै सिनेमा छ?
सिनेमा मैले एकदमै धेरै पहिला हेरेको, अहिले पनि त्यो सिनेमाहरू हेरेपछि मनमा बसिरहेको छ। मलाई एकदमै इन्ट्रेस्टिङ लागेको सिनेमा भनेको पुष्पक भन्ने हो। त्यो पुष्पक सिनेमामा कमल हसनले खेल्नु भएको छ, त्यो आर्ट मुभी हो। त्यसमा चाहिँ के देखाइएको छ भने पैसा भएर पनि मान्छे कति चाहिँ दुखी हुन्छ र पैसा कम भएको व्यक्तिले पनि लाइफ कसरी इन्जोय गर्छ भन्ने खालको त्यहाँ यसमा डायलगहरू अलिक कम छ। त्यो चाहिँ अलिकति आर्टिस्टिक चलचित्र छ। मैले त्यतिखेर हेरेको थिएँ। पछि पछि आएका अरू मान्छेहरूले हेरेका चलचित्रहरू पनि मैले दोहोऱ्याएर हेरेँ, जस्तो पिके हेरेँ मैले, अब यो थ्री इडियट्सहरू मैले दोहोऱ्याएर हेरेँ, एमबिबिएस यो मुन्ना भाइ एमबिबिएस यिनीहरू पनि हेरेँ। पछिल्लो समयमा आएको चलचित्रहरू चाहिँ मैले त्यति धेरै हेर्न पाएको छैन, किनभने अहिले पछिल्लो समयमा चाहिँ मानिसहरूले चाहिँ चलचित्र चाहिँ मनोरञ्जनको लागि हेर्न थाले। अब मेरो चाहिँ ध्यान फेरि मनोरञ्जनमा नहेरेर बुद्धिरञ्जनतिर हुन थाल्यो। मान्छेको चाहिँ मनोरञ्जन मात्रै भयो तर बुद्धिरञ्जन भएन भने मान्छेले चाहिँ अलिकति गरिबीले सताउँदो रहेछ भनेर अनि मान्छेहरूले चाहिँ मलाई अलिक बुद्धि रोग विशेषज्ञ पनि भन्छन् नि। त्यसैले मेरो ध्यान चाहिँ अहिले बुद्धितिर गएको हुनाले अहिले सिनेमाहरू हेर्छु म कहिलेकाहीँ समय चान्स मौका मिल्दाखेरि। आजभोलि त डिजिटल टेक्नोलोजी छ, नेटमै पनि हामीहरू युट्युबमा पनि हेर्न सक्छौँ। म हेर्छु, मलाई मन पनि पर्छ। मैले सिनेमा हेरेर पनि म सिक्नेवाला मान्छे हो। जस्तो मेरो चाहिँ पढेर अलिक कम सिक्दो रहेछु म, तर ट्रेनिङहरूबाट बढी सिक्दो रहेछु, सिनेमाहरूबाट अझ म्याक्सिमम् सिक्दो रहेछु। भिजुअल मेरो अलिकति राम्रो रहेछ हेराइबाट, त्यसैले मैले धेरै सिनेमाहरू हेरेको छु। राम्रा राम्रा सिनेमाहरू पनि आएका छन्। तर मलाई लाग्छ म सिनेमाको फेरि हिरो हो कि फेरि आफ्नो सिनेमा पनि खेल्नु पर्यो भनेर अलिकति हेर्ने चाहिँ मेरो अहिले कम भएको छ। र मैले थाहा पनि पाएँ कि राम्रा राम्रा हिरोहरूले अरू सिनेमा हेर्दा रहन्छन् भनेर। म आफ्नै सिनेमामा राम्रोसँग खेलेको हुनाले अहिले सिनेमाको समय चाहिँ अलिकति कम भएको छ।
जिन्दगीको पहिलो प्रेमको बारेमा भनिदिनुहोस् न।
मैले स्कुलै पढ्दाखेरि नै कसैलाई मन त पराउँथेँ, मैले केही समय एक्सप्रेस गर्न सकिनँ, त्यसले गर्दाखेरि मलाई अलिकति अप्ठ्यारो पनि भयो। जब कुनै समय मैले एक्सप्रेस गरेँ, वान साइडेड लभ थियो त्यो, एक्सप्रेस गरेँ, उहाँले एक्सेप्ट गर्नु भएन। पछि मैले सरी पनि भनेँ, मैले तपाईँलाई अलिकति एकरो रूपमा प्रेम गरेर यस्तो भएछ भनेर। त्यसपछि मैले चाहिँ यो प्रेमको लफडामा पर्नुभन्दा फस्नुभन्दा आफ्नो पर्सनालिटी दामी बनाउने, बरु अरूले नै प्रेम प्रस्ताव ल्याओस् भन्ने मैले मेन्टालिटी बनाएँ। नभन्दै अहिलेको वाइफले मलाई प्रेम प्रपोज गर्नुभयो, अनि त्यो चाहिँ मलाई दामी लाग्यो।
पर्सनली चाहिँ यहाँलाई के कुराले ह्याप्पी बनाउँछ? हुन त यहाँले डोनेसन कहिलेकाहीँ सकेको सहयोगहरू गर्ने कुरा गर्नुभयो, 17,000वटा कार्यक्रमहरू गरिसक्नु भएको छ। सो आफ्टर अल सबै कुरा गरेर पनि भित्री मनमा अथवा राति सुत्ने बेलामा आनन्द चाहिँ के लिनुहुन्छ?
मलाई अब तिनवटा कुराको जानकारी पनि, मलाई पहिला जानकारी नै थिएन कि म को हुँ भनेर। जस्तो राजविद्याले राजयोगले के भन्दो रहेछ, तिमी त एउटा शरीरलाई चलाउने वाला आत्मा, एनर्जी, कन्सियसनेस हौ, तिमी चाहिँ परमात्माको सन्तान हौ, तिमी बाँदरका सन्तान होइनौ, तिमी परमात्माका सन्तान हौ। विशेष काम दिएर परमात्माले तिमीलाई धरतीमा पठाएको छ। त्यसैले तिम्रो नाम रमण राखेको चाहिँ अलि रमणीक हुनु, भ्रमण गर्नु, धेरै गम्भीर नहुनु, सेन्टी नहुनु, अलि ह्याप्पी हुनु, जली हुनु भनेर, रोमान्टिक हुनु भनेर रमन नाम राखिदिएको रहेछ। भट्टराई थर चाहिँ भट्ट्याउनु, अरूलाई सुनाउनु, तिम्रो अनुभव सुनाउनु, बताउनु भनेर पठाएको रहेछ। म चाहिँ किन खुसी हुन्छु भन्दाखेरि गडले जुन नाम राखिदिनु भयो, जुन समयमा पठाउनु भयो, मैले त्यही अनुसारको गरिरहेको छु। मेरो प्यासन पनि मोटिभेसन, इन्सपिरेसन, क्यापेसिटी बिल्डिङ हो र मेरो प्रोफेसन पनि मैले त्यही पाएको छु। That's why I'm very happy.
यहाँले भेटेका व्यक्तिहरूमध्ये यहाँलाई एकदम इन्सपायर गर्ने अथवा फेरि भेट्न पाए हुन्थ्यो अथवा भेटिराख्नुहुने व्यक्ति त्यस्तो कोही छ?
पहिलाको समयमा चाहिँ मैले अब हिरो हिरोइनहरू, अलिकति सेलिब्रिटीहरूलाई पनि ओ धेरै गजबको हुनुहुँदो रहेछ भन्थेँ। तर पछिल्लो समयमा के लाग्यो भने अल्टिमेटली उहाँहरूले के गोल हेरिराख्नु भएको छ, यदि धनलाई फेमलाई हेरिराख्नु भएको छ भने त हाम्रो यो दुनियाँमा आउनुको त फेम कमाउनु, धन जम्मा गर्नु मात्र नभइकन यो दुनियाँलाई योगदान दिनु हो नि त।
त्यसैले दुनियाँमा योगदान दिने कति व्यक्तिहरू छन्, म उहाँहरूको चाहिँ राम्रो एउटा भनौँ न एउटा फ्यान, एउटा चाहिँ त्यस्तो पनि हुँ। तर अहिलेको लागि चाहिँ मैले संसारका सबै राम्रो कर्म गर्ने मान्छेहरूलाई म आभार व्यक्त गर्छु, धन्यवाद दिन्छु। र कहिलेकाहीँ के लाग्छ भने आफ्नो रोललाई चाहिँ अलिक इन्लार्ज गर्न मन लाग्छ, त्यसैले म खुसी हुने गर्छु। हजुर।
पैसा के हो? यहाँ कति रुपियाँ बोकेर हिँड्नुहुन्छ नर्मली?
मेरो खल्तीमा अहिले त्यस्तै 3000 रुपियाँ जति होला। म मिनिमम गाडी चढ्ने, अलिकति खाना खाने, कहीँ फलफुल किन्ने, जुस किन्ने र आवश्यकता पर्दाखेरि अब ट्याक्सीहरू प्रयोग गर्नको लागि मिनिमम पैसा राख्छु। अरू बाँकी त अहिले डिजिटल छ र पैसा भनेको पनि एउटा पावर हो नि, एनर्जी हो नि। जसरी मोबाइल चलाउनुलाई ब्याट्री चाहिन्छ, मिनिमम पनि ब्याट्री भयो भने त चल्दैन नि। त्यसैले I think money is like that.
यो सक्सेस मन्त्र 1 2 3।
मेरो विचारमा खुसी भएर जे पनि कर्म गर्यो भनेदेखि सफलता हुन्छ। एक नम्बरमा त हामी खुसी हुनुपर्छ, कर्म गर्दाखेरि आनन्दित हुनुपर्छ। दुई नम्बरमा what ever I'm doing, जस्तो अहिले हामी इन्टरभ्यू गर्दैछौँ, मलाई एकदम आनन्दको अनुभूति भइरहेछ। र तिन नम्बर चाहिँ हामी जहिले पनि रेस्ट गर्ने र सुत्ने बेला हुन्छ, त्यो बेलामा चाहिँ रिभ्यू गरेर well come on I did it quite well today, आज मैले धेरै दामी गरेँ, भोलिको दिन त अझ मेरो धेरै सेवाहरू छ, राम्रोसँग सुत माइला भनेर मुस्कान दिएर सन्तुष्ट भएर सुत्यो भने चाहिँ मलाई लाग्छ सक्सेसको फर्मुला यो हुन्छ होला।
Why Nepal? बाहिर किन नगएर हजुर नेपालमै रहनुभयो?
बाहिर धेरै राम्रो अवसर थियो नि, चढ्ने गाडी थियो, प्रेम गर्ने मान्छेहरू थिए, यहीँ बस भन्ने जब दिने मान्छेहरू पनि थिए। तर यहाँ जस्तो मस्ती कहाँ छ र हजुर? यहाँ म मामा घरतिर पनि जान्छु, ओहो भान्जा बाबु भनेर भन्नुहुन्छ, त्यहाँ म कति ठाउँमा जान्थेँ तपाईँको परिचय भनेर सोध्थेँ कि मलाई परिचय दिँदा दिँदा अल्छी लागेर अनि मैले विचार गरेँ ओहो भगवान्ले मलाई नेपालमा जन्म दिएको छ भने त त्यहीँ गरिखा भनेर हो नि त, विदेशमा गरिखा भनेर होइन भनेर। अनि त्यहाँ चाहिँ म फेरि फर्केर आएँ पनि। अब हुन त रमन नाम भन्ने बित्तिकै अलिकति रोमनिया यताउतासँग सम्बन्धित पनि भयो, तर मलाई लाग्छ गाउँघरमा जुन मस्ती छ, म जुन आमाको गर्भमा जुन ठाउँमा जन्मेँ त्यो ठाउँमा जुन मस्ती छ, मेरो चाहिँ एटमोस्फियर मिल्छ, विदेशमा मलाई मिले जस्तो लागेन। किनभने अब यो फेरि देवभूमि पनि छ नि त, त्यहाँ राम्रो संरचनाहरू फिजिकल इन्फ्रास्ट्रक्चर छ, तर स्पिरिचुअल लाइफ त यहीँ दामी छ नि, जहाँ बुद्ध जन्मिनु भएको छ। त्यसैले I came back to Nepal.
यहाँ युवाहरूलाई चाहिँ ह्याप्पिनेसको बारेमा सिकाउनुहुन्छ, कसरी ह्याप्पी बन्ने भनेर। यहाँको पर्सनल लाइफमा चाहिँ कतिको रुनुहुन्छ, कहिले रोएको मोमेन्ट याद छ?
पछिल्लो समय त म आनन्दमा मात्रै रोएको छु। अब पहिला पहिला त अलिकति के के हुँदाखेरि पनि रुइन्थ्यो भने जस्तो, नहुँदा नभने जस्तो हुँदाखेरि पनि रुइन्थ्यो। त्यसैले नेपाली युवाहरूको लागि चाहिँ मेरो सजेसन के छ भन्दाखेरि, hey come on, let's celebrate life. Life चाहिँ हामीले सेलिब्रेसनको लागि पाएका हौँ नि। त्यसैले अब आखिर अन्तिममा जतिसुकै धेरै धन जम्मा गरे पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्न, त्यो पनि व्यर्थै भयो। आखिर हामीले छोड्नुपर्ने हुन्छ, लास्टमा के दिएर जानुपर्ने हुन्छ कि छोड्नुपर्ने हुन्छ। त्यसैले मलाई लाग्छ अनावश्यक रूपमा कमाइ गरेर छोड्नुभन्दा त पहिले चाहिने जति मात्रै कमाउनु राम्रो हुन्छ। त्यसैले यो कुराको बारेमा चाहिँ हामीले अलिकति माइन्डफुलनेस भएर, माइन्डफुलनेस अपनाएर हामीले प्लानिङ गर्नुपर्ने हुन्छ नि। मलाई लाग्छ संसारमा यति मान्छेहरूले गरेका छन् भनेदेखि why not you? तपाईँले किन नसक्ने, तपाईँले यहाँ किन गर्नु नसक्ने, तपाईँले अहिले किन गर्नु नसक्ने? I think impossible is nothing, simply when I do it is everything is possible, होइन राजु?
यहाँको जिन्दगीको पहिलो ट्रेनिङ प्रोग्राम र अहिले आज दिनुभएको ट्रेनिङ प्रोग्रामलाई एकपल्ट सम्झिनुहोस् न।
सुरुको ट्रेनिङ प्रोग्राम म सम्झिन्छु, विश्व निकेतनमा, भिएस निकेतनमा थियो होला त्यो प्रोग्राम। त्यो दिन मेरो कान रातो भएको थियो अनि नाक पनि रातो भएको थियो, अनुहार पनि एकदम तातो भएको थियो र मैले जे बोल्नको लागि म खोज्दै थिएँ त्यो बोल्न मैले सकिरहेको थिइनँ। मैले त्यो दिन टाई लगाएको थिएँ कि थिएन मलाई थाहा छैन, तर मेरो सेल्फ कन्फिडेन्ट लगभग लगभग 2% थियो होला अहिलेको हिसाबले। र पछिल्लो समयमा आज पनि मैले 3टा प्रोग्राम गरेर आएँ, चौथो प्रोग्राम गरेर आएँ। लास्ट टाइम मैले एउटा ब्रह्मकुमारीजमा, अर्को एउटा स्कुलमा मार्भलियस भन्ने स्कुलमा, अर्को दुईवटा चाहिँ सतुङ्गल र मैले कलङ्कीमा आज प्रोग्राम गरेर आएँ। र चारवटा प्रोग्राम आनन्दको थियो, सेल्फ कन्फिडेन्ट एकदमै हाई, किनभने के बोल्दैछु, किन बोल्दैछु, यसको के प्रभाव हुन्छ भन्ने कुरा थाहा भयो। त्यतिखेर मलाई थाहा भएको थिएन। यसलाई चाहिँ माइकल ज्याक्सनले जुन प्र्याक्टिस भन्नुभयो, प्र्याक्टिसले गर्दाखेरि चाहिँ राम्रो हुनेछ। हिरो टाडा भन्ने एकजना व्यक्ति हुनुहुन्छ जापानको, पुस्तक लेखक हो, हातखुट्टा दुईवटा छैन, अहिलेको लागि हातखुट्टै हुनुपर्छ जरुरी छैन, बोलेर पुस्तक लेख्ने हो। उहाँले के भन्नुहुन्छ भने बाहिरको डिफेक्टलाई रोक्यो भने, बाहिरको इफेक्टलाई रोक्यो भने र इन्टरनल डिफेक्टलाई चाहिँ हामीले कम गऱ्यौँ र अलिकति प्रभावकारी कुराहरू भित्रबाट ल्यायौँ र बाहिरको चाहिँ नराम्रो कुराहरूलाई हामीले रोक्न मात्र सक्यो भने लाइफ पर्फेक्ट हुन्छ भनेर भनेको चाहिँ मलाई लाग्छ। मेरो त्यतिखेरको लाइफ र अहिलेको लाइफको बिचमा चाहिँ प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेर जुन भनेको जस्तो मलाई त्यस्तो लाग्छ। त्यसैले आजको प्रोग्राम त आनन्दको थियो, त्यतिखेरको प्रोग्राम चाहिँ प्रोग्राम गर्दा गर्दै र गर्दाभन्दा पछाडि पनि छटपट्टि थियो, अगाडि पनि टेन्सन थियो कसरी गर्ने होला भनेर।
यहाँले बेला बेला सम्झने अथवा यहाँलाई इन्सपायर गर्ने त्यस्तो कुनै कोटेसन, कुनै पोएमको पार्ट, कुनै गीत त्यस्तो केही छ?
मलाई त धेरै गीतहरूले इन्फ्लुएन्स गरेका छन्, म आफै पनि गीत गाउँछु। अहिले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा पनि फुलै संसार भनेर म गाउँछु। एक समय मैले धेरै सुन्ने गीत चाहिँ गहिराईमा डुब्दै नडुब, डुबिसकेका छौ भने मोती नटिपिकन नफर्क भन्ने पनि थियो। अनि एक समयमा म चलेछ बच्चा सुस्तरी मनै हरार यो जिन्दगीको भरोसा छैन बाँचिदियो एकदम खुसी भएर भन्ने गीत पनि सुन्थेँ। मैले प्रपरली त्यसलाई गाउन जानिनँ होला है, अलिकति फटाफट पनि भयो, तर यस्तो गीतहरू पनि अलिकति जीवन्त गीतहरू पनि म सुन्थेँ। आज पनि अब मनमगन पनि म सुन्छु कहिलेकाहीँ, केलाई चाहियो धन मलाई केलाई चाहियो धन, म त मनमगन भन्ने गीतहरू पनि म सुन्छु। र गीत सङ्गीतहरूले मलाई इन्फ्लुएन्स गर्छ। र मलाई सबभन्दा बढी इन्फ्लुएन्स गरेको चाहिँ पशुपतिमा एकजना भाइ सानो बेलामा 13-14 वर्षको उमेरमा त्यो भाइले चाहिँ he was almost died, बितेको हुनुहुन्थ्यो, भाइले शरीर छोड्नु भएको थियो। मृत भाइलाई लिएर एउटा उहाँको बुवा र परिवारका सदस्यहरू घाटमा आउनुभएको थियो, उहाँहरू रुँदै हुनुहुन्थ्यो। त्यो मरिरहेको भाइले चाहिँ मलाई केही न केही कुरा भने जस्तो लाग्यो। म पनि त्यही उमेरको थिएँ, 13-14को। मलाई के भने जस्तो लाग्यो भने, रमन तिमी पनि एक दिन मर्नुपर्छ, मर्नु अगाडि तिमीले केही गर्नुपर्छ भने जस्तो लाग्यो। र म त्यो इभेन्ट चाहिँ टाइम टाइममा आजको दिनमा अहिले भर्खर पनि म त्यसलाई सम्झिरहेको छु। म सबैलाई यही निवेदन गर्न चाहन्छु, हामीहरू पाहुनाको रूपमा छौँ, हामीलाई कुनै पनि समयमा जानुपर्ने हुन्छ। Why not to make little bit beautiful happen. अहिले बाँचिराख्दाखेरि चाहिँ केही न केही हामीले राम्रो गऱ्यौँ भनेदेखि त हामी जाने बेला आफूलाई पनि मजा हुन्छ नि, ओ मैले त सकेको राम्रो गरेँ भनेर। र अरू व्यक्तिहरूले पनि ओ यसले त राम्रो ट्राई गरेको थियो भनेर पनि मान्छेहरूले भन्छ नि। त्यो मलाई लाग्छ त्यो कुरा चाहिँ राम्रो कुरा हो।
यहाँले जिन्दगीमा रिजेक्सनहरूलाई फेस गर्नु भएको छ अथवा रिजेक्सन आयो भने कसरी फेस गर्ने?
कहिलेकाहीँ रिजेक्सनहरू आउँछ, कहिलेकाहीँ मान्छेहरूले एक्सेप्ट गर्दैन। मेरो लाइफमा पनि त्यस्तो धेरै भएको छ। समहाउ रिजेक्सन is good, किनभने त्यो व्यक्तिको तपाईँलाई चिन्ने क्यापेसिटी भएन होला, एकोमोडेट गरेन होला, डजन्ट मिन that. सबभन्दा धेरै जिन्दगीमा यो रिजेक्सन पाउने व्यक्तिहरू चाहिँ दुईजना मध्ये एकजना ब्रुसली हुनुहुन्छ र अर्को चाहिँ आर्नोल्ड भन्ने व्यक्ति हुनुहुन्छ। उहाँले कमसेकम 100 इभेन्टमा 100 पटक रिजेक्सन पाउनु भएको छ। जसरी थोमस अल्वा एडिसनले फिलामेन्ट ट्युब यो बल्ब बनाउनको लागि धेरैचोटि उहाँले प्रयास गर्नुभयो, त्यस्तै रिजेक्सन पाउने सबभन्दा दुईवटा व्यक्तिहरू उनीहरू हुन्। तर उनीहरूले खल्तीमा चिठी लिएर हिँडेका थिए। अहिले त मैले पनि खल्तीमा चिठी लिएर हिँडेको छु। कसैले रिजेक्ट दियो भनेदेखि मैले चिठीमा के लेखेको छु भने, सबैले तिमीलाई एक्सेप्ट गर्न सक्दैनन्, चिनेका पनि हुँदैनन्, कसैले रिजेक्ट गर्यो भने it's okay, यो तिम्रो कारणले होइन, उसको बुद्धिको कारणले हो, माफ गरिदेऊ भनेर मैले चिठी लेखेर हिँडेको छु। यहाँ खल्तीमा छ। उनीहरूले पनि त्यही गर्थे। उनीहरूले के चिठी लेखेका थिए भन्दाखेरि यो ब्रुसलीले र आर्नोल्डले चाहिँ तिमीलाई अमेरिकामा कति वर्षभित्रमा कस्तो बन्नु छ, तिमीलाई यस्तो बन्ने हो, एकजनाले रिजेक्ट गरिदिएमा don't worry bro भनेर उनीहरूले लेखेका थिए। त्यसैले गर्दाखेरि रिजेक्ट त आउँछ नि, रिजेक्ट आयो भने आफूलाई पावरफुल बनाउँदै बनाउँदै जानुपर्छ। तपाईँ पावरफुल बनिसकेपछि एक्सेप्ट गर्ने, निम्ता गर्ने, तपाईँलाई भ्याइ नभ्याइ हुन्छ नि। हजुर,
मैले सुनेको अथवा कतै इन्टरभ्यूमा मैले हेरेको, तपाईँले चाहिँ म जिन्दगीमा म घर बनाउँदिनँ, भाडाको घर नै आफ्नो जस्तो हुन्छ, आफ्नो घर बनाएर भाडामा दिनु, त्यस्तो के मैले सुनेको थिएँ, यसको बारेमा के भनिदिनुहोस् न।
तपाईँले यो प्रश्न सोध्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। मैले बिरलाको लाइफ पढेँ कि बिरला भनेको बिल्डिङ बनाउने, भगवानका मूर्तिहरू राख्ने, मन्दिरहरू बनाउने उहाँहरू हुँदो रहेछ। उहाँहरू सुत्दाखेरि ग्राउन्ड फ्लोरमा भुइँमा सुत्नुहुन्छ। अनि मैले यसो विचार गरेँ, उनीहरूको स्टोरी हेरेँ, इन्टरभ्यूहरू हेर्दाखेरि के भने भन्दाखेरि माथि पहिलो तल्लामा पनि हामीले बनाएको घरमा बस्ने हो भने त्यहाँ टाइम वेस्ट हुन्छ, हरेक दिन पहिलो तल्लाको सिँढी चढ्नु पऱ्यो नि त। टाइमिङ हेर्नुहोस् है हजुर। अब त्यसैले हामीसँग त्यति धेरै टाइमिङ छैन माथि बस्नको लागि। अनि किन ग्राउन्ड फ्लोरमै बस्ने भन्दाखेरि खाटमा बस्यो भने कहिलेकाहीँ लड्ने चान्स हुन्छ, टाउको ठोकिने सम्भावना हुन्छ, भुइँमै सुतेपछि। अब मैले यसो विचार गरेँ, काठमाडौँमा मलाई घर बनाउनु पऱ्यो भने आजको दिनमा पनि 1.5 करोड जति त लाग्ला। ओके, बेसिक एउटा मैले घर बनाएँ भने पनि 30, 40, 50 लाख त लाग्ला। आज म यो जुन घरमा बसिरहेको छु, हामी जहाँ इन्टरभ्यू गर्दैछौँ, त्यसको 30,000 भाडा छ, म्याक्सिमम् 30-31 हजार रुपियाँ भाडा होला। यति त आनन्दले कमाइ भइरहेछ। मैले एक महिना पुगेपछि दिनको 1,000 को हिसाबले 30,000, दिनमा 1,000 मात्रै कमाइ गर्दाखेरि हुन्छ। तर मैले 1.5 करोडको घर अथवा 1 करोडको घर या 50 लाखको घरमा बसेँ भने दिनको कमाइ कति कमाउनु पर्ने हुन्छ? केही न केही त नदुखेको टाउकोलाई मैले किन दुखाउने? यहाँ 6वटा रुम छँदैछ, पानी प्रशस्त आएको छ, चिसो पानी तातो पानीको व्यवस्था छ, छानेको पानीको व्यवस्था छ, गार्डनको व्यवस्था छ, पार्किङको व्यवस्था छ र कसैले घर बनाइदिएको छ र मैले 30,000 रुपियाँमा यस्तो फुल फेसिलिटी इन्जोय गर्न पाइरहेको छु भने 1.5 करोडमा म मूर्ख हो र हजुर? त्यसैले मैले चाहिँ यसलाई छानेको। फेरि हजुरले पनि म जस्तै छान्नुपर्ने आवश्यकता छैन। मेरो त कार्यक्रम के छ भन्दाखेरि आफ्नो घर नबनाउने, बनाएकै घरमा बस्ने, चाहे जति पैसा तिर्ने, दामी घरमा बस्ने भन्ने यो कुरा मैले यो आफूले निर्णय गरेको होइन। मान्छेलाई चाहिने बेसिक फेसिलिटीमै लाइफ बर्बाद गर्यो भने उसले इनोभेसन कहिले गर्ने त? सबै मान्छेलाई घरै बनाउनु परेको छ, सबै छोडेर ऋण काटेर पनि। त्यस कारणले गर्दा अब यसको धेरै लामो भाषण हुन्छ, तर मेरो गफ सुनेर हजुरहरूले पनि आफ्नो घर नबनाउने निर्णय नगर्नुहोस्। जिन्दगीमा हजुरले खोजेको जस्तै दामी घर बनाउनुहोस्। हजुर, मलाई पनि निम्ता गर्नु न, कहिलेकाहीँ आएर फेस्ता गरौँला, त्यहाँ पार्टी गरौँला है।
डे टु डे लाइफमा देखिने कुरा, मान्छेहरू कुनै ट्याक्सी चढ्ने बेलामा, कुनै सामान किन्ने बेलामा चाहिँ बार्गेनिङ गर्छन्, घटाउनु खोज्छन्, हजुर चाहिँ कति लिनुहुन्छ भनेर उल्टो थपेर दिनु, त्यसले तपाईँलाई के फाइदा भएको छ?
जस्तो अब मान्छेलाई त यो दुनियाँमा त खुसी बनाउने कुरा हो नि त।
यदि मान्छेलाई हजुरले 50-100 रुपियाँ दिएर खुसी हुन्छ भने why not? अस्ति म फलफुल पसलमा बसेको थिएँ, एकजना मान्छेले कुचो बेच्न ल्याउनु भयो। कुचो त हामीलाई चाहिएको छैन अहिले, मैले यता सोधेँ, अहिले पनि हामीलाई चाहिएको छैन, केही दिनपछि आउनुहोस् एक दुईवटा कुचो लिउँला, तर अहिलेको लागि 3टा केरा खाएर जानुहोस् भनेर गालामा अलिकति मैले मालिस गरिदिएँ उहाँलाई र 3टा केरा दिएर पठाएँ। उहाँले आँखाबाट आँसु लगभग लगभग लिटरली झार्न लाग्नु भएको थियो। यत्रो वर्षको हुनुभयो उहाँ, अहिले 55 वर्षको हुनुभयो अरे। आजसम्म कोही व्यक्तिले पनि त्यति माया गरेर गाला समातेर केरा दिएको थिएन अरे। हेर्नुहोस् त, 3टा केराको दाम कति होला? Let's say 25 रुपियाँ या 30 रुपियाँ या 50 रुपियाँ होला। तर 3टा केराले मान्छेलाई दिल जित्न सकिन्छ भने मान्छेले आज पनि विश्वास जागृत गरोस् न कि राम्रा असल व्यक्तिहरू छन्, दानी व्यक्ति छन्, लुटेर मात्रै छैनन् भन्ने मान्छेलाई विश्वास जगाउनु पर्यो नि। त्यस कारणले पनि म यसरी टिप्स दिने गर्छु। आज बिहान पनि म ट्याक्सीमा गएको थिएँ, त्यसको 300 समथिङ पैसा लागेको थियो। मैले उहाँलाई 500 रुपियाँ दिँदै भने हजुर राख्नुहोस्, हामीहरू पैसा भएकै व्यक्ति हो भनेर। तर त्यो हेर्न लायक थियो उहाँको अनुहार। 100 रुपियाँ टिप्स पाउने बित्तिकै उहाँको चाहिँ एकदम मुस्कान चाहिँ भएको थियो। अब उहाँ आजको के बिताइराख्नु भएको होला? अहिले हामी साँझमा सुटिङ गर्दैछौँ, बिहानको कुराकानी हो। उहाँलाई के भयो होला, राइट? मैले अरू एउटा प्रोग्राममा गएको थिएँ, मैले सानो गिफ्ट उहाँलाई दिएँ र भने कि गिभिङ is beautiful. उहाँले भन्नुभयो कि होइन, मैले त यस्तो आशा गरेको थिएन। आशा नगर्नु राम्रो कुरा, तर मेरो दिने बानी छ भनेपछि मुस्कान आयो। हेर्नुहोस्, हामी दीपावलीमा दियो बाल्छौँ, तर जिन्दगीमा केही नदिने तर दियो मात्रै बालेर हिँड्ने, दियो कि दिएन भन्ने गेम हो कि हजुर। यो दुनियाँमा आएपछि मगन्ते भएर काम छैन हजुर, हामी दाता बन्नुपर्छ। त्यसैले हरेक मान्छेलाई म इम्प्रेस गर्न खोज्छु। दिनमा कमसेकम एकजना व्यक्तिलाई पनि मैले साथी बनाएँ, केही न केही मद्दत गरेँ, उसको जीवनमा केही न केही पोजिटिभ चेन्ज आयो, मुस्कान आयो भने हेर्नुहोस् हजुर, एक वर्षमा 365 जना व्यक्ति हुन्छन्। चुनावमा उठे पनि म जितिहाल्छु होइन हजुर, यो हिसाबले। त्यसले गर्दाखेरि दिनमा मसँग अहिले त कैयौँ व्यक्तिहरूलाई इम्प्रेस गर्ने होइन, मैले सकेको सेवा गर्ने सम्भावना छ। That's why म उहाँहरूलाई अलिकति सेवा, सहयोग, मद्दत, खानेकुरा अथवा यस्तो कुराहरू चाहिँ सहयोग गर्न मलाई एकदम मनपर्छ र म चाहन्छु।
मान्छे सबै कुरा मन परेको हुन्छ भने चाहिँ रिस पनि कहिलेकाहीँ आउँदा कसरी कन्ट्रोल गर्नुहुन्छ?
मैले यसो विचार गर्दाखेरि रिस दुईवटा कुराबाट आउँदो रहेछ, नेगेटिभ थिङ्किङबाट, व्यर्थको थिङ्किङबाट, अरूको थिङ्किङबाट, र अर्को चाहिँ अलिकति अशुद्ध खानेकुराबाट। म हजुरलाई ननभेज भन्न चाहन्न, तर रिस काहीँ न काहीँबाट आएको छ भने एउटा खानेकुराबाट आउँछ। अब केबाट आएको छ त्यो हजुरले विचार गर्नुहोस्। र त्यो अर्को चाहिँ अलिकति नेगेटिभ र व्यर्थको थिङ्किङबाट आउँदो रहेछ, अरूको थिङ्किङबाट आउँदो रहेछ, अर्कोको अवगुण हेरेपछि चाहिँ रिस उठ्दो रहेछ। त्यसैले मैले अहिले तिनवटा कुराहरू अलिकति कम गर्ने र नगर्ने गरेको छु। अरूको अवगुण नहेर्ने, सकिन्छ भने उसको गुण हेर्ने बित्तिकै रिस त कम भइहाल्यो पहिलो। दोस्रो, सात्विक शाकाहारी भोजन खाने। शाकाहारी भोजन भनेको एकदम लसुन प्याज नहालेको घरमै बनाएको मात्रै होइन, प्रकृतिले दिएको रिजनल, सिजनल, ओरिजिनल, फ्रेस र फाइन फलफुल र खानेकुराहरू खाने बित्तिकै ओहो, रिसको ठाउँमा त एकदम आनन्द हुँदो रहेछ हजुर। र तेस्रो कुराकानी चाहिँ अब कहिलेकाहीँ चाहिँ मान्छेहरूको व्यर्थको कुराले पनि आउँदो रहेछ भने उनीहरूको व्यर्थको कुरालाई बिचरा भनेर दया गरेर उनीहरूलाई छोडिदिने, आफ्नो तर्फबाट चाहिँ समर्थ कुराहरू मात्रै प्र्याक्टिस गर्दाखेरि चाहिँ धेरै वर्ष भयो हजुर मेरो लाइफमा चाहिँ अहिले रिस आएको छैन हजुर।
यो पोजिटिभिटीलाई प्र्याक्टिस कसरी गर्ने?
पोजिटिभिटीलाई बढाउँदै बढाउँदै जाने। पोजिटिभिटीलाई बढाउने एउटा तरिका के हो भने संसारका समस्याहरूको कुरा गऱ्यो भने न टाउको दुख्ने हो, यसले समस्या ल्यायो भनेर नै हामीले टाउको दुखाउने हो। हामीले समाधानको उपाय हेर्ने। अघि मैले पोसिबिलिटी सर्च थ्योरी भनेअनुसार यसको समाधान के हुनसक्छ भनेर आनन्दले एकैछिन ध्यान गर्ने क्या हजुर, what is the solution for this problem भनेर विचार गर्न साथै सल्युसनमा काम गर्ने बित्तिकै हाम्रो चाहिँ फ्रस्ट्रेसन, एन्जाइटी, डिप्रेसन गएर इनोभेसन हुन थाल्दो रहेछ हजुर। त्यसैले गर्दाखेरि यसमा हामीले ध्यान दिनुपर्ने हुन्छ हजुर।
कस्तो मान्छे चाहिँ सफल मान्छे बन्छ र त्यो बन्न कस्तो खालको लाइफस्टाइल जिउनुपर्छ छोटकरीमा भनिदिनुहोस् न।
मेरो विचारमा मागेर खाने, लुटेर खाने, अरूलाई दुःख दिएर खाने मान्छेलाई अहिलेको समयमा कसैले पनि मन पराउँदैन, आफूलाई पनि मन पराउँदैन। त्यसैले हजुरलाई एउटा सिम्पल, एउटा साधारण स्टोरी म बताउँछु। कहिलेकाहीँ यो मोटिभेसनमा पनि हामीलाई पनि काम लाग्ने कुरा हो। कतिले के भन्छन् भने तपाईँको मोटिभेसनले के सबैलाई काम गर्छ भनेर, अधिकांशलाई काम गर्छ, कसै कसैलाई काम गर्दैन। सो एउटा स्टोरी, एकजना चाहिँ लुट्ने काम रहेछ, उसको काम भनेको लुट्ने काम हो। अनि एउटा मोटिभेसनल स्पिकरकोमा ऊ गएर भने चाहिँ तिम्रो मोटिभेसनल स्पिचले मलाई काम, मेरो त कामै लुट्नेवाला छ भनेर। मोटिभेसनल स्पिकरले भन्नुभएछ तपाईँले लुट्ने काममा पनि तपाईँले अनेस्ट भएर लुट्नुहोस् न, तपाईँलाई कति फाइदा हुन्छ भनेर। ल हो त म ट्राई गर्छु भनेर एउटा राजाको दरबारमा उसले लुट्ने विचार गरेको थियो। त्यो ढोकामा बसेको व्यक्तिलाई गएर भने उसले चाहिँ, अनि ल म भित्र जान चाहन्छु भने तपाईँ को हो भनेपछि म लुटेरा हो, म लुट्न जान लागेको भनेपछि त्यो गार्डले के विचार गर्यो, लुटेराले भएदेखि त त्यस्तो भन्नु नपर्ने, यो लुटेरा होइन होला, गफ दियो होला यसले, यसलाई पठाइदियो साधु जस्तो छ भनेर उसले भित्र पठाइदियो। भित्र उसले पुरा लुटेर लिएर आयो, बोरामा लिएर आयो अथवा समथिङ केमा लिएर आयो। अनि फेरि गार्डले सोध्यो के ल्याएको यो भनेर भन्दाखेरि उसले भन्यो यो सुन चाँदी हिरा मोती जति पाएको थियो पैसा सैसा कुम्लो बनाएर मैले लिएर आएको भनेर। गार्डले फेरि के विचार गर्यो, चोरले भएदेखि त लुकेर चोरेर जानुपर्ने, यसरी सिधा सिधा त भन्दैन थियो।
यसले त होइन होला भनेर जाऊ कहाँको कपडा सपडा लिएर आयो होला, फोहोर मैला लिएर आयो होला भनेर ल जाऊ तिमी भनेर गार्डले उसलाई पठाइदियो। राजा आएपछि त तिमीले लुटेको देख्यौ थाहा पायो भन्दाखेरि अँ एउटाले त लुट्न आएको भनेर भन्थ्यो, मैले हुन्छ भनेर पठाइदिएँ, लुटेर पनि लग्यो हजुर लग्यो भनेर। अनि तिमी चाहिँ के हेरेर आएको भन्दा मैले त झुट बोल्यो होला भन्ठाने, हो रहेछ साँच्चै लग्या हो रहेछ हजुर, सबै लगेछ नि उसले। ए त्यसभए त्यो चाहिँ अनेस्ट मान्छे रहेछ, तपाईँले घोषणा गरिदिनुहोस् मिडियामा फेसबुकमा, यदि तपाईँले लुटेर हो भने तपाईँलाई त्यसको चाहिने जति म तपाईँलाई दिन्छु, त्यो दरबारमा बुझाउन ल्याउनुहोस् भनेपछि उहाँले घोषणा गरेपछि त्यो मान्छेले फेरि राति नै बुझाउन आयो अरे, मैले लिएर गएको थिएँ हजुर म तपाईँलाई बुझाइदिन्छु भनेर। तपाईँ त कस्तो अनेस्ट हुँदो रहेछ भनेर यो मोटिभेसनल स्पिकरले तिमी जे गर्छौ अनेस्टली गर भनेर मैले अनेस्टली गरिदिए हो भनेपछि अब यो राजाले के भनेछ भने मेरो मन्त्री एकदमै फटा छ, एकदम विपरीत विपरीत गर्छ, अब तपाईँलाई मैले मन्त्री बनाउनु पऱ्यो, कति तलब चाहिन्छ तपाईँलाई भनेपछि मेरो चोरी गर्दाखेरि यताउता गर्दाखेरि कमाइ मेरो यति हुन्छ, यति दिने भए चाहिँ म चोरी गर्न छोड्छु भनेर भनेछ। ल तपाईँलाई म यति पैसा त दिइहाल्छु नि भनेर राजाले उसलाई अब मन्त्री बनाउनु भएछ। मन्त्री बन्ने बेलामा चाहिँ मोटिभेसनल स्पिकरलाई पनि दरबारमा सम्मान गर्नु पऱ्यो नि त। मोटिभेसनल स्पिकर कतिले भन्छन् कामै नलाग्ने भनेर, म जस्तो डाकुलाई त मन्त्री बनाइदिएँ मोटिभेसनल स्पिकरले, त्यसैले अनेस्टी is best policy भनेर भनेछ। त्यसैले हाम्रो लाइफमा चाहिँ सो लाइफ चेन्जिङ हुनको लागि चाहिँ लाइफमा मजा मस्ती आउनको लागि हामीले गिभिङ गर्नुपर्छ क्या हजुर। सो हामीले जति गिभिङ गर्छौँ त्यसको आधारमा हाम्रो लाइफमा चाहिँ बनेको हुन्छ। त्यसैले हामीहरूले पनि यो गिभिङलाई प्राथमिकता दिन्छौँ, हजुरले पनि गिभिङलाई प्राथमिकता दिनुभयो लाइफमा चाहिँ हामीहरू चाहिँ अगाडि बढ्न सक्छौँ र पोजिटिभिटी कन्टिन्यू बढ्न सक्छ।
यो फेसबुक सोसियल मिडियाहरूलाई चाहिँ पोजिटिभली कसरी युज गर्ने? अहिले कि गाली देखिन्छ कि ताली देखिन्छ, यसलाई कसरी सदुपयोग गर्ने होला?
अब हेर्नुहोस्, मनमा जे छ त्यही मान्छेले एक्सप्रेस गर्ने हो। अब गाली गर्ने मान्छेहरूको पनि त्यो होला के होला कसो होला बिचरा उहाँहरूले जानेकै त्यही हो फेरि। तर मलाई लाग्छ गालीले त हामीले दुनियाँमा के फाइदा हुन्छ र, गर्नेलाई पनि फाइदा छैन, सुन्नेलाई हेर्नेलाई बुझ्नेलाई पनि फाइदा छैन। त्यसैले गालीलाई छोडौँ, ठुस्कानलाई छोडौँ, कम्प्लेनलाई छोडौँ हजुर, अलिकति एप्रिसिएसनलाई अगाडि बढाउँ। दुनियाँमा एप्रिसिएट गर्ने पनि व्यक्तिहरू छन्, जस्तो महावीर पुन दाईको तपाईँले हेर्नु न, उहाँलाई पनि गाली गर्ने मान्छेहरू आजको दिनमा पनि छँदैछन्। सरकारसँग त्यत्रो मिटिङ गर्नुभयो, सिटिङ गर्नुभयो, चियापान गर्नुभयो, सरकारले सुको पैसा दिएन उहाँलाई, दिन्छु भनेर त्यत्रो कमिटमेन्ट व्यक्त। अहिले पनि सरकार जिउँदैछ, हेरिरहेको छ हेर्नु, सरकार चेन्ज भइरहेछ। अहिले पनि उहाँ अहिले धरानतिर हुनुहुन्छ अथवा पूर्वतिर हुनुहुन्छ। उहाँले आफ्नो जीवनीबाट लगभग लगभग कृषि कारखाना सञ्चालन गर्ने पैसा जम्मा गरिसक्नुभयो, आफै पुस्तक बेच्नुहुन्छ र कति रमाइलो रोमान्टिक हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ कोही व्यक्तिलाई हेर्दाखेरि चाहिँ त्यो अब गाली गर्नेलाई अर्कोलाईतिर फोकस त्यता दिने होइन कि फोकस कसलाई दिने हो, क्रिएटिभ व्यक्तिहरूलाई दिने हो नि। जस्तो सङ्गत गर्नुहुन्छ त्यस्तै हुन्छ नि। हाम्रो पुरानो एउटा स्टोरी थियो नि त, एउटा बाघको बच्चा ल्याएर भेडा बाख्रा कुखुरा र भोटे कुकुरसँग पाल्छन्, बाघको बच्चा पनि ठुलो भइसकेपछि भ्या भ्या र म्या म्या गर्न थाल्छ। किन भन्दाखेरि सङ्गत जसको गर्यो जसको कुरा सुन्यो त्यस्तै त्यस्तै साइडहरू पनि अलिकति ठिकै खालका पनि होलान्, कोही पोजिटिभ पनि होलान्। म तपाईँलाई आग्रह गर्दछु, असल व्यक्तिहरू यो दुनियाँमा प्रशस्त छन्, तिनीहरूको सङ्गत गरौँ, एउटा पुस्तकको सङ्गत गरौँ, असल साइटहरू पनि छन् तिनीहरूको सङ्गत गरौँ, भगवान्को सङ्गत गरौँ न। भगवान् is always positive होइन र हजुर? म त अहिले जुन संस्थामा छु त्यसले त भगवान्को परिचय दिन्छ, भगवान्सँग इन्टरेक्सन गर्न सिकाउँछ, जसलाई राजविद्या भनेर भनिन्छ। सो मेरो लाइफमा चाहिँ पोजिटिभिटी हाई भएको कारण चाहिँ I believe in a God. So गडसँग म उठेर बिहान कन्भर्सेसन गर्छु। अब यो सुन्दाखेरि पनि मान्छेहरूलाई कहिले हो र भन्ने जस्तो पनि लाग्न सक्छ, तर राजयोग भनेकै साइलेन्समा बसेर आफूलाई आत्मा सम्झेर परमात्मालाई याद गर्नु राजविद्या हो। तपाईँ पनि युवा साथी समय अलिकति निकालेर योग ध्यान सिक्दाखेरि राम्रै हुन्छ नि। बुद्ध जन्मेका थिए मात्रै भनेर कति हिँड्ने हजुर, हामी पनि बुद्ध बन्नतिर लाग्नु परेन हजुर। अब ध्यान योग नगरिकन, त्याग तपस्या नगरिकन त बुद्ध बनिँदैन। बुद्धलाई 6 वर्ष लागेको थियो, अहिले मोडर्न टेक्नोलोजीको समयमा चाहिँ हामीले त्यति धेरै लामो समय लाग्दैन। So I request all of you, let's join meditation.
अन्तमा यहाँको केही सन्देश छ हामीलाई हेरिराख्ने दर्शकहरूलाई?
मेरो तपाईँहरू सबैलाई निवेदन छ, हेर्नुहोस्, अब पोजिटिभिटीले मात्रै अब हामीलाई त्यति धेरै साथ दिँदैन, सकारात्मकता पनि भनिन्छ नि, good is number good enough भनेर। त्यसैले अब हामी एक्सिलेन्ट हुनुपर्ने आवश्यकता छ। सो एक्सिलेन्ट हुने फर्मुला के हो भन्दाखेरि हामीले हरेक दिन 1 डिग्री 1% मात्रै पनि हामीले सफलताको लागि ट्राई गर्दै गयौँ भनेदेखि हेर्नुहोस्, हामी त लगभग 80, 60, 80% त सक्सेस भइराखेकै हौँ। हामी 20 दिनमा हामीले 100% सफलता प्राप्त गर्न सक्छौँ। हे, के सोचिराख्नु भएको छ? आउनुहोस्, जोइन गरौँ, अगाडि बढौँ। गफले त चल्दैन, गफ पनि चाहिन्छ, तर गफलाई इम्प्लिमेन्टेसनमा ल्याउनुपर्छ। त्यसैले ज्ञान, विद्या, शिक्षा भनेको चाहिँ फिलोसफी हो क्या हजुर। फिलोसफीले एक्लैले केही पनि गर्न सक्दैन। त्यसैले यो प्राणायाम, ध्यान र प्र्याक्टिकल भनेको चाहिँ ज्ञानलाई प्र्याक्टिसमा ल्याउने कुरा हो नि त। योग भइसकेपछि त संसार त योगमय हुन्छ नि हजुर। त्यसैले गर्दाखेरि म तपाईँहरू सबैलाई रिक्वेस्ट गर्छु, हामीले सबकन्सियस माइन्डलाई फर्मेट गर्नु, माइन्डसेट गर्नु एक नम्बरमा धेरै धेरै जरुरी छ। त्यसैले let's not become upset now, you set your mind, mindset गर्नुहोस्, त्यसपछि हजुरले लक्ष्यलाई बनाउनुहोस्, हरेक दिन लक्ष्यमा काम गर्नुहोस्। मैले पनि क्लाइन्ट 1600 भएको, 16,000 प्रोग्राम भएको यसरी सजिलै होइन। मैले पहिला प्लान बनाएर हरेक दिन मैले अस्ति भर्खरै राजीव राजमा गएर दिनको 10वटा प्रोग्राम, मैले त्यो बेला आफ्नो फिजिकल कम्फर्टलाई हेरिनँ। अब मैले हेरेँ खेलाडीहरू त यस्तो खेल्छन् भने म पनि त आफ्नो क्षेत्रको खेलाडी हो नि, why not to give 100% भनेर। त्यसैले हजुरले अलिकति माइन्डलाई सेट गर्नुपर्ने जरुरी हुन्छ, प्रोएक्टिभ थिङ्किङ राख्नुपर्ने जरुरी हुन्छ। त्यसपछि त संसारमा हेर्नुहोस् न कति राम्रा मान्छेहरू छन् नि त, हामी टिम बनाउन हजुर। कतिजना मान्छेहरूले गलत गर्ने मान्छेहरू पनि टिम बनाएर राम्रा गर्ने व्यक्तिहरूलाई दुःख दिन्छन्, तिनीहरूलाई भिलेन भनिन्छ सिनेमामा र रियल लाइफमा पनि। र हामी पनि राम्रा राम्रा काम गर्ने व्यक्तिहरू, मलाई लाग्छ सबैभन्दा पोजिटिभ थिङ्किङको प्र्याक्टिस गर्ने युनिभर्सिटी भनेको यो राजयोग सेन्टर हो। हामी जाउँ निःशुल्क रूपमा अलिअलि राजयोगको अभ्यास, हजुरलाई जुन इच्छा लाग्छ, जसलाई मान्नुहुन्छ उहाँलाई मान्न नछोड्नुहोस्, जे गर्दै हुनुहुन्छ त्यो गर्न नछोड्नुहोस्, जे खाँदै हुनुहुन्छ त्यसलाई खानुहोस्, तर पोजिटिभ थिङ्किङ, प्रोएक्टिभ थिङ्किङ र टिमअप हामी गरौँ, माइन्डलाई सेट गरौँ, गोल लक्ष्यलाई निर्धारण गरौँ, हरेक दिन काम गरौँ। माइकल ज्याक्सनहरू पछाडि छुट्नेछन्, तपाईँहरू अगाडि जानुहुनेछ र हामी टिममा अगाडि जान्छौँ। र हाम्रो ब्रह्मकुमारीको लक्ष्य र मेरो जीवनको पनि लक्ष्य मैले अलाइन गरेको छु। गडको पनि त्यही चाहना रहेछ। यो संसार कति दूषित भयो, प्रदूषित भयो, मानिसहरू कति ठुस्कान पार्टी भयो, अब यसलाई म चाहिँ स्वर्ग बनाउँछु भनेर जुन गड डिसेन्ट गर्नुहुन्छ, शिवरात्रि भनेको त त्यही हो नि त। भगवान धरतीमा आउने पर्वलाई हामी शिवरात्रि भनेर भन्छौँ। शिव भगवान आउनुभएको पनि 89 वर्ष भइसकेको छ हजुर। मलाई त थाहा पनि थिएन, 10 वर्षदेखि म राजयोगको अभ्यास गर्दैछु। त्यसैले भगवान धरतीमा आइसकेपछि उहाँको कर्तव्य भनेको चाहिँ यो धरतीलाई स्वर्ग बनाउने, यहाँका हरेक मानिसलाई देवी देवता बनाउने रहेछ, डिभाइन बनाउने कि डिभिनिटी ल्याउने रहेछ। नमान्ने पार्टीहरूलाई चाहिँ घर लिएर जानु हुँदो रहेछ परमधाम, जहाँ आत्माको घर छ। त्यसैले म त परमधाममा मात्रै जान चाहन्न, म स्वर्गमा पनि जान चाहन्छु र त्यहाँको पनि लाइफलाई म इन्जोय गर्न चाहन्छु। त्यसको लागि टिकट लिने, अभ्यास गर्ने ठाउँ यहाँ रहेछ। त्यसैले मानिस मरेर स्वर्ग जाने होइन, यही जीवनमा स्वर्ग जस्तो जीवन अपनाउनुपर्छ भने अरूलाई गिभिङ गर्नुपर्छ, गडलाई चाहिँ आफ्नो काम, क्रोध, लोभ, मोह, अहङ्कार दिनुपर्छ, मनुष्य आत्माहरूलाई चाहिँ हामीले सहयोग दिनुपर्छ। त्यस दुईटा गऱ्यो भनेदेखि हामीले जुन दियो बाल्ने भनेका छौँ, सहयोग दियो, आत्माको बत्ती बाल्यो, ऊ अगाडि बढ्यो भनेर हामीले दीपावली पनि गर्न सकिन्छ। I wish you all the very best. म पनि साधारण थिएँ, अहिले पनि साधारण, यो कोट मात्रै लगाएको, स्टिल आम भेरी सिम्पल र साधारण। यो पनि बुद्धको कोट हो। मैले पढिसकेपछि चाहिँ जसरी बिरलाहरू चाहिँ बिल्डिङमा बसेनन्, टाटाहरूले कहिले पनि लग्जरी गाडीहरू चढेन। उहाँहरूले भन्नुभयो हामीले त पैसा कमाउनको लागि, दुनियाँलाई अलिकति सहयोग गर्नको लागि पो गाडी बनायो, हामी चढ्नलाई गाडी बनाएको हो थोरै। त्यसैले गर्दाखेरि संसारका बेस्ट सफल मानिसहरूले चाहिँ नि बेसिक फेसिलिटीहरूलाई चाहिँ बेसिक रूपमा युज गर्दा रहेछ, आफ्नो लागि चाहिँ धेरै खर्च नगर्ने। अब अहिलेको कति मानिसहरू चाहिँ आफ्नै लागि सपिङ, आफ्नै लागि कपडा, आफ्नै लागि देखावटी गर्ने बित्तिकै अनि दुनियाँलाई त दिनको लागि त टाइम कम हुन्छ नि त। त्यो आफूलाई पनि फुलफिल गरौँ, तर अरूलाई गिभिङमा हामीले ध्यान दियौँ र आफ्नो लाइफको ख्याल गरौँ। हजुर, एक दिन हामीलाई फेरि फर्केर जानु छ, फर्केर जाने बेलामा ठुस्कान नहोस् फेरि, ह्यात तेरिका यस्तो जिन्दगी आइयो कहाँ कहाँ भुल्यो। स्टिभ जबले भन्नुहुन्थ्यो नि त, सो अरूको सपना अरूको लाइफमा हेरेर भुल भुलैयामा नबाँच, तिमी आफ्नो आफ्नो जिन्दगी आनन्दले बाँच भनेर उहाँले मर्नु अगाडि भन्नुभएको थियो नि त। स्ट्यानफोर्डको मलाई लाग्छ युनिभर्सिटीमा गएर उहाँले कलेजमा भन्नुभएको थियो होला। त्यसैले गर्दाखेरि let's live our real life. बुद्धले भन्नुभयो कि सिम्प्लिसिटी पनि त ग्रेटेस्ट एडभेन्चरस लाइफ हो नि भनेर। त्यसैले कमाउनु त जिन्दगीमा धेरै कुराहरू कमाइयो होला, सर्टिफिकेटहरू धेरै छ होला, अलिअलि नाम पनि कमाइयो, दाम पनि कमाइयो, अलिकति कर्म पनि कमाइयो होला, तर सिम्पल लिभिङ पनि एकदम दामी कुरा। पहिला पहिला त भनाइ थियो simple living and highest thinking भनेर, that's what I'm doing today, किनभने भनेको पनि कुरा हो र मजाको पनि कुरा हो। म चाहन्छु हजुरले आफ्नो जिन्दगी जसरी बाँच्न चाहनुहुन्छ बाँच्नुहोस्, you have choice, freedom of choice हजुरसँग छँदैछ, तर आनन्दको जिन्दगी त बाँच्नुहोस्। त्यसको लागि फेरि पनि म भन्न चाहन्छु, नो मोर ठुस्कान, ठुस्कानलाई बाई बाई, मुस्कानलाई hi hi, let's make it happen now and here. Om Shanti. धन्यवाद, नमस्कार हजुर।
रमन भट्टराईसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र एक्जिटो टेलिभिजनलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला।